भयो। त्यस कारणले त्यो अधर्मले सुख दिएन, अब दुःख दियो। मैले सोचेँ कि मैले त धर्मै गरिरहेको छु भनेर सोचेँ, त्यो त मेरो सोचाइ मात्रै भयो। मैले सोच्दैमा धर्म हुने हो र? होइन। मैले धर्म सोच्दैमा धर्म भइदिने र मैले अधर्म सोच्दैमा अधर्म भइदिने भइदिया भए त शास्त्र किन चाहिन्थ्यो फेरि, नीति नियम किन चाहिन्थ्यो फेरि, त्यो पढ्नु किन पर्थ्यो फेरि, त्यस्तो त्याग तपस्या आदि गर्नेहरूले त्यसरी बल्ल बल्ल भगवानको कृपा पाउनलाई त्यत्रो दुःख किन उठाउनु पर्थ्यो? त्यस कारणले कम्तीमा महापुरुषहरूले हिँडेको बाटो हामीले हिँड्नु पर्दछ, त्यही नै धर्म हो भन्नका लागि त, त्यो जान्नका लागि त कम्तीमा आफ्ना ऋषिहरूलाई हेर्दै हुन्थ्यो, तपाईँको गोत्र के हो भनेर सोध्यो। कसैले कश्यप गोत्र भन्छ, कसैले भारद्वाज गोत्र भन्छ, कसैले उपमन्यु गोत्र भन्छ, कसैले गर्ग गोत्र भन्छ, तिनै गोत्रहरूको नाउँ पार्छ। तर ती मेरा गोत्र भने के हुन् भनेर त्यो भन् जानेन। गोत्र भने के हो? गोत्र भने जानेको छ कसैले? ल गोत्र जानेको को हुनुहुन्छ ल भन्नुहोस् त, कसैले गोत्रको अर्थ थाहा छ? थाहा छैन। अब के भयो गोत्र खै भन्छ त्यो बाहुनले त्यो सङ्कल्प गर्ने बेलामा नसोध्छ र यसो हो भनिदिनु भनेको थिएँ, त्यही भनिदिने हो हामीले भने। के गोत्र हो तिम्रो भने उयो अलमल गोत्र जस्तै। अनि त्यो गोत्र भनेको के हो त भन्दाखेरि जानेनौँ हामीले। गोत्र भनेको हामी उनका सन्तान हौँ भनेको, उनका कुलमा जन्मेका हौँ, हाम्रा कुलका आदि पुरुष उनी हुन् भनेको हो। अब भारद्वाज गोत्र भएकाहरू भनेका के हुन् त भन्दा भारद्वाज ऋषिका सन्तान हुन्, कश्यप गोत्र भनेका कश्यप ऋषिका सन्तान हुन्। अनि धर्म भनेका के हो त भन्दा महाजनो येन गतस, ती महाजनहरू भनेका ठुला पुरुषहरू, महापुरुष, हाम्रा कुलका, हाम्रा खानदानका, जसका हामी सन्तति हौँ, जसका छोराछोरी हौँ हामीहरू, नाति पनाति हौँ, जसका खलक हौँ हामीहरू हो, त्यस्ताका कुलदेवता को थिए भनेर खोज्यौँ त त्यो त खोजेनौँ। अब यहाँ चलन कसले के चलाइदियो र त्यही अनुसारको यही हो हाम्रो कुलदेवता भनेर उयो धुइँ पत्ताल उसैका पछाडि सबलाई तौड त हामीलाई तौड, तागत छ कि छैन, खन्न सक्ने कहाँ तौड मिल्छ थाहा छैन, सब उता गयो भने त ऊ पनि त गयो उतै उतै हो। यस कारणले के भयो त भन्दा धर्म भएन। त्यसो भए धर्म नहुनाले के भयो त भन्दा सुख भएन। यही बुझ्नुपर्छ, पाप भयो कि भएन भन्ने कुरा। जब धर्ममा आफ्नो कुलको धर्मै मानेनौ जानेनौ भनेपछि धर्म कसरी भयो त? यसरी धर्म जान्नुपर्छ भनायो। उहाँ भन्नुहुन्छ कि धर्म गर तर जानेर गर भनेको, जानेर गर। के हो त वास्तवमा धर्म, के हो त मैले गर्ने काम, यो कुरा जानेर गऱ्यौँ भने चाहिँ फल पाइने हो, त्यसले सुख दिने हो। नभए धर्म भएन भने त्यो धर्मले सुख दिँदैन। दौडादौड त भयो, खर्च त भयो, शरीरमा दुःख पनि भयो, खुबै गऱ्यो भन्ने भयो, आफ्नो त नाक यति लामो भयो होला, तर देव भगवान्को चाहिँ खुसी भएन त्यसमा। अब उनले थाहै पाएनन् के पो गर्यो खोइ पनि, लाटोले एकातिर गएर कुनामा पसेर के के पो गर्यो खोइ थाहा छैन, त्यो लाटाको काम क्रियाकलाप थाहै भएन। पछि चोट लगाएर आएर घाउ भएर रुँदै गरेको थाहा पाइन्छ। दुःख भयो भन्छ, किन दुःख भयो भन्दा लाटो किन गएको थिएस् त त्यहाँ भन्दाखेरि लाटो त भइहाल्यो, अब गइहाल्यो त्यहाँ, बुद्धि छैन, जान्दैन, अब गरिहाल्यो हो। यस कारणले के भनिन्छ त भन्दा धर्म यस्तो हुन्छ भन्छ। त्यसो हुनाले धर्म छ भने दुःख हुँदैन भनायो। दुःख भइरहेको छ भने जान्नु पऱ्यो कि मेरो धर्म भएन भनेर जान्नु पऱ्यो, आफै जान्नु पऱ्यो। अर्काले त पापी रहेछस् भनिदियो भने दुःख लाग्छ, लाग्छ कि लाग्दैन? हेर त यसले यति दुःख पाएपछि त पापी रहेछ भनिदियो भनेदेखि यो जन्मको नहोला, अर्को जन्मको होला, अर्को जन्मको होला, यहाँ त जन्म जन्मान्तरको लाग्छ नि त पाप त, कति जन्मको भोग्न बाँकी छ त्यो सबै लाग्ने हो। अनि कसैलाई पापी रहेछस् त त्यही भएर दुःख पाएछ भनिदियो भने दुःख मान्छ उसले त। आफै जान्यो भने ए बा मेरो त धर्म भएन छ, धर्म नहुनाले पो मैले दुःख पाएर रहेछु, अब धर्म कसरी जानु, मैले सुख पाउनको लागि त धर्म जान्नु पऱ्यो भनेर आफै जानेर गऱ्यो भनेदेखि फेरि दुःख लाग्दैन, कसैसँग रिस उठ्दैन। अर्काले भनिदियो भने रिस उठ्छ, किनकि आफू त राम्रो भनेर सम्झाइ हुन्छ नि त। हर कसैले आफूलाई नराम्रो भन्दैन। त्यसै पूर्वेण विधिना राजन कर्तव्यसा प्रयत्न त, यस्तो यो पवित्र एकादशी चाहिँ प्रयत्नपूर्वक पनि गर्नुपर्छ, यो चाहिँ धर्मै हो भन्नुहुन्छ। एकादशीको व्रत गर्नु चाहिँ धर्मै हो, किनकि त्यो भगवान्ले बताएको उपदेश हो, भगवान्को शक्ति रूपा एकादशी हुन् र यसले चाहिँ पाप नष्ट गर्छिन् र यसले चाहिँ सुख दिन्छन्। त्यसो हुनाले सकेसम्म बुद्धिमान भाग्यमानी व्यक्तिहरूले यो एकादशीको व्रत चाहिँ नछोडेको राम्रो, अल्छी नगरेको राम्रो, सकेसम्म गरेको राम्रो भन्नुहुन्छ। र नाम के हो भन्दाखेरि पुत्रदा इति नामना असौ सर्व पापहरा परा। पुत्रदा नाम हो अरे एकादशीको नाम के हो? पुत्रदा। के गर्छन् यिनले काम भन्दाखेरि सर्व पापहरा, आफ्ना आश्रयमा रहने, आफ्नो भक्ति गर्ने, आफ्ना भक्तहरूको सबै पाप नाश गर्ने काम गर्छ। यिनको कामै त्यही हो। जसले एकादशी महारानीमा श्रद्धा राखेर भगवानकी शक्ति रूपा हुन्, मैले एकादशीको आराधना गर्न पाएको छु भनेर सौभाग्य सम्झेर आनन्द मनले हर्षपूर्वक श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत गर्ने गरेको छ भने त्यस्ता व्यक्तिका पाप हरण गर्न लागि पर्छिन् उनी। बस त्यसलाई नसकुन्जेल, त्यसका पाप नसकुन्जेल छोड्दैनन्, यस्ती छन्। देवता को हुन् त यसका भन्दाखेरि नारायणोधिदेवस्य कामद सिद्धिदायक। नारायण यसका अधिदेवता हुन्। आज कसको अर्चना गर्ने, मनमा ध्यान कसको गर्ने त भन्दा नारायणको ध्यान गर्ने। नारायण भनेको को हो भन्नु होला, नारायण कस्तो हो भन्नु होला। कसैलाई भन्छ नारायण?
जसलाई पायो त्यसलाई नारायण भन्छन् कि भन्दैनन्? हो, आजका अधिदेवता नारायण। आज अर्चना गर्दा, पूजा गर्दा, पाठ गर्दा, जप गर्दा, जे गर्दा पनि आज मनमा ध्यान गर्ने रूप कसको हो त भन्दा नारायणको। को हो त त्यो नारायण? कस्तो छ त त्यो नारायण? कहाँ बस्छ त्यो? के रूपको छ त्यो जान्नु पर्यो। नारायण चिन्नु भएको छ कसैले? नारायण पनि चिन्नु भएको छैन। अब गाह्रो भयो। नारायण कस्तो हो त भन्दाखेरि नार भनेको यो संसारका जति चिज हामीले देखेका छौँ, सुनेका छौँ, ती सबैको एउटै नाम के हो त भन्दा नार। अथवा नार भन्नाले जलको नाम पनि नार हो। त्यो जललाई चाहिँ वासस्थान बनाएर, निवासस्थान बनाएर त्यसमा शयन गर्ने भएको हुनाले त्यसलाई नारायण भनेको। हामी सबैका भित्र किरा कमिला, बोट बिरुवा, पशु पक्षी, मनुष्य, देवता, स्वर्गका नरकका, माथिका तलका सबै जहाँ जहाँ जो जति जे पनि छन् सबैको अन्तर्यामी रूपमा बसेर सबलाई शक्ति प्रदान गरेर सबैलाई जिउँदो बनाउने, मुर्दालाई जिउँदो बनाउने काम गरेको छ जसले। हो, हामी मुर्दा थियौँ, सबै मुर्दा हौँ, लास हौँ। हामी जिउँदा कबसम्म छौँ त भन्दा भगवान्ले कृपा गरेर बसिदिउन्जेलसम्म हामीलाई यो बास हाम्रो हृदयमा वासस्थान बनाएर हरि जति दिनसम्म बसिदिनुहुन्छ त्यति दिनसम्म हामी जिउँदा हौँ। हरिले छोडिदिएका थियौँ, पहिला पनि हामी लासै थियौँ र अहिले छोडिदियो भने फेरि लासै भइहाल्छौँ। हामी लास हौँ। लासलाई जिउँदो बनाउने जो हो, हो त्यही को हो त भन्दा नारायण हो। त्यो सबैको, त्यो किराको पनि हो, त्यो कमिलाको पनि हो, त्यो बोट बिरुवाको पनि हो, त्यो पशुपक्षीको पनि हो, त्यो देवताको पनि हो, त्यो देवताभन्दा माथिका वैकुण्ठका नित्यात्मा मुक्तात्माको पनि हो, सबैको हो। त्यो सबैका भित्र बस्छ। त्यो सबैले यतिसम्म गर्छ त्यसले कि आँखाका भित्र बसेर हेर्छ। त्यसैले त्यसले छोडिदियो भने यो आँखोले हेर्दैन। हामीले भन्छौँ आँखाले हेर्छु भन्छौँ, आँखाले हेर्दैन, भगवान्ले हेर्छ। आँखामा बसेर भगवान्ले हेर्छ, भगवान्ले छोडेको आँखोले हेर्दैन। नाकमा बसेर सुँघ्छ, भगवान्ले छोडेको नाकले सुँघ्दैन। कानमा बसेर सुन्छ, भगवान्ले छोडेको कानले सुन्दैन। नभए भगवान्ले छोडेकाहरूका कानमा बोले हेर्नु सुन्छ कि सुन्दैन? उसलाई देखाइ हेर्नु के देख्छ कि देख्दैन? सुँघाइ हेर्नु सुँघ्छ कि सुँघ्दैन? चखाइ हेर्नु चाख्छ कि चाख्दैन? मिठो स्वाद त्यो टर्रो अमिलो के भयो भन्छ कि भन्दैन? हिँड भन्दा हिँड्छ कि हिँड्दैन? भगवान्ले छोडेका गोडा हिँड्दैनन्। भगवान्ले छोडेका हात चाहिँ हेर्दै केही पनि काम गर्दैन, समाउने लिने दिने काम गर्दैन। त्यस हुनाले यति काम गर्छ उसले, जो त्यति काम गर्नेवाला हो, जसले हामीलाई यसरी चलाइरहेको छ, हो त्यसको नाम नारायण हो। आजको एकादशीमा ध्यान गर्ने योग्य को हो त भन्दा यिनै नारायण हो। कस्ता छन् त यी नारायण भन्दाखेरि कामद सिद्धिदायक, दुई चिज दिन्छन् अरे यिनले। के दिन्छन्? कामद, काम दिन्छन्। काम भनेको इच्छा। तपाईँको घर पाउने इच्छा भएर एकादशीको व्रत गरे भने घर तयारी हुन्छ। छोरा पाउने इच्छा भने छोरो हुन्छ, अथवा रोग हटाउने इच्छा भने रोग हट्छ। कसैलाई जेलबाट छुटाउने इच्छा भने जेलबाट छुट्छ। कामना, छोरो विदेश पठाउने इच्छा छ, भिसा लाग्दियो हुन्थ्यो भनेर नारायणको अर्चना गर्ने हुन्छ, छोराको भिसा लागिहाल्छ। हो त्यसै प्रकारले ग्रह शान्ति भयो हुन्थ्यो, मेरा ग्रहले नदुःख दिए हुन्थ्यो भन्ने इच्छा छ, त्यसरी व्रत गरेर ग्रह शान्ति भइहाल्छ। कामद भनेको इच्छा, जसको जे इच्छा छ, जसले जे इच्छा गरेर नारायणको पूजाको एकादशी व्रतको बहानाले नारायण भगवानको आराधना गर्छ भने त्यसका इच्छा पुरा हुन्छन्, पक्का हुन्छन् भने कामद हो एउटा। अर्को कस्तो छ? सिद्धिदायक भनेको सिद्धि दिनेवाला हो। सिद्धि भनेको के हो भन्नु होला? सिद्धि भनेको जान्नु भएको छ? कस्तो हुन्छ सिद्धि भनेको? ए दुनियाँलाई चमत्कार देखाउनुको नाम सिद्धि भन्नु होला, त्यो होइन। लाटो जस्तो भएर पनि भगवान जहाँ पुग्नका लागि यो जीवन मिलेको हो त्यहाँ पुगेको छ भने त्यो सिद्धि हो। कहाँ पुग्नका लागि हो त यो जीवन? कहाँ पुग्नका लागि यो जीवन? दुई तीनवटा छोराछोरी जन्माइदिनु, एउटा घर बनाइदिनु, अनि तिनीहरूलाई पढाउनु, बुहारी नाति नतिना खेलाएर मर्नका लागि हो जीवन? त्यतिसम्म पुग्नलाई हो भन्दा होइन। आफ्नो घर पुग्नका लागि, अल्मलिएका, आफ्नो घर छुटेर आएका, घर बिर्सेका, त्यो आफ्नो घर पुग्ने किसिमको बाटो त्यसले तय गर्यो, त्यो बाटोमा हिँड्यो भने त्यसलाई सिद्धि मिल्यो भने त्यो सिद्ध पुरुष। भले त्यसले जटा नपालोस्, भले मन्दिर नदौडियोस्, भले त्यसले चाहिँ त्यसको काले तिलक लगाएर यत्र यता तिलक लगाएर निधारै नपोतोस् बरु, तर पनि ऊ जहाँ पुग्नुपर्ने हो, जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा पुग्नका लागि प्रयत्नरत छ र त्यो सही बाटोमा हिँडिरहेको छ भने त्यो सिद्ध पुरुष। सिद्ध हुनु भनेको गन्तव्यमा पुग्नुको नाम सिद्धि हो। जसरी तपाईँहरू भात पकाउँदाखेरि त्यो पकाइराखेको बेला पुन्युले चलाइ चलाइकन बेला बेलामा हतार भएको बेलामा त्यो पुण्यमा अलिकति निकाल्दै त्यो सीता मिच्दै पाक्यो कि पाकेन भनेर हेर्नुहुन्छ कि हेर्नु? जब त्यो पुरै पाकिसक्छ अनि के भन्नुहुन्छ, ए भात सिद्ध भइसक्यो भनेर, अनि सिद्ध भयो भनेर निकालिदिनुहुन्छ चुलाबाट। सिद्ध हुनु भनेको के रहेछ? त्यो सारो चामलबाट गिलो अवस्थामा त्यसलाई पुर्याउनुको लागि त्यहाँ राखिएको रहेछ। त्यो काम पुरा भयो भने त्यो सिद्ध भयो, भात सिद्ध भयो। त्यस्तै गरी हाम्रो जीवन सिद्ध कसरी हुने हो त भन्दा हामी कहाँ पुग्नका लागि हामीले जीवन लिएको हो त्यहाँ पुग्ने बाटोमा हिँड्यौँ कि नै, त्यो पुग्ने ठाउँ हाम्रो निश्चित भयो कि भएन, त्यो काम भएन भने हामी सिद्ध भएनौँ, असिद्धै रह्यौँ। फेरि गिद्धका गिद्धै रहन्छौँ, सिद्ध हुँदैनौँ। गिद्ध भएपछि के गर्छ गिद्धले? सिनो खान्छ, फोहोर खान्छ, दुनियाँ रहन्छ, दुःख पाउँछ संसारमा, होइन?
ज्ञान नष्ट हुन्छ उसको। त्यसो हुनाले सिद्ध हुनुपर्छ, गिद्ध हुनु हुँदैन। हामी गिद्धका गिद्धै रहन्छौँ किनकि बाटो तय गर्न सकिएन भने। त्यसो हुनाले हामी हाम्रो जीवन भगवान कहाँ पुर्याउनका लागि यो मानव जीवन हो, अरू जीवन जस्तो होइन मानव जीवन। अरू जीवनमा बस उनीहरूले छोराछोरी मात्रै जन्माइदिए, खाए पिए, यसो घर सर बनाए बसे मरे, त्यसको लागि उनलाई केही दोष छैन, त्यही सकेनन् अरूले भनेर त मान्छे बनाएको। यो बनाइदिएपछि त यसमा त ज्ञान विवेक दियो भने यसले सक्छ, यसले आफ्नो घर आउन सक्छ, यो फर्केर आफ्नो घर आउन सक्छ भनेर यस्तो राम्रो जीवन दिएको हो। यस्तो जीवन पाएर पनि भगवान आफ्नो घर पुग्न सकेन यो भने बिर्स्या बिर्सिए भयो भने सिद्ध भएन, जति गरे पनि सिद्ध भएन। तपाईँ जति पहेँला लुगा लगाउनुहोस्, जति तिलक लगाउनुहोस्, जति मन्दिर दौडिनुहोस्, जति म जोरको भक्त हुँ भनेर तुलसीका माला लगाउनुहोस्, केही बिग्रिँदैन, त्यसले केही हुनेवाला छैन। सिद्ध तब हुने हो, मेरो घर कहाँ हो, म कहाँको हुँ, म कहाँ थियो बास अघि, म को थिएँ, कसरी आएँ यो दुनियाँमा, कहाँबाट आएँ म, को थिएँ म, के थिएँ म, कसरी यस्तो भएँ म, यस्तो कसरी कसले बनाइदियो मलाई यस्तो यस्तो विचित्र यो दुनियाँ कसले चलाउँछ, सूर्य किन उदाउँछ, किन अस्त हुन्छ, आगो किन पोल्छ, पानी किन चिसो हुन्छ, यो जीवन के हो, यो कस्तो हो, कहाँ पुग्नुपर्ने हो, के का लागि दिएको यो, कोही कस्तै कोही कस्तै, यो विचित्रको दुनियाँ कसले बनाउँछ, यो कसले चलाउँछ, यो कसरी आफै त हुनुपर्ने, अटोमेटिक त केही हुँदैन। यी कुराहरूलाई जसले बुझ्यो त्यो सिद्ध भयो। यी कुरा जसले बुझ्यो जान्यो त्यो कुरा त्यो व्यक्ति चाहिँ सिद्ध भयो। त्यस हुनाले हो सिद्धिदायक। यो सिद्धि कसबाट हुन्छ? भगवानका कृपाले प्राप्त हुन्छ। फेरि यो भगवानको कृपाका बिना सिद्धि प्राप्त हुँदैन, माने ठाउँमा पुग्दैन। भगवानको कृपा भए मात्रै भगवानका ठाउँमा पुग्छ। नात परतरा काचित त्रैलोक्य सचराचरे, तिनै लोकमा चराचर जगतमा यति सुन्दर, यति पवित्र, यति कर्म नष्ट गरिदिएर, दुष्कर्महरूलाई नष्ट गरिदिएर शान्ति प्रदान गर्ने यो एकादशीको व्रत जस्तो व्रत अरू कुनै पनि छैन। बुझेर गर्न सक्यो भने, जानेर गर्न सक्यो भने एकादशी जतिको व्रत अरू छैन। विद्यावन्तम यशस्वन्तम करोति तम नरम हरि भनेर यदि कसैले गर्छ यो एकादशीको व्रत भने त्यो व्यक्तिलाई एकादशीको निष्ठावान भएर व्रत गर्ने व्यक्तिलाई विद्वान भगवानले बनाइदिन्छ। स्कुल जानु पर्दैन, कलेज पढ्नु पर्दैन, डिग्री लिनु पर्दैन, गुरुकुलको वास गर्नु पर्दैन। एकादशीमा निष्ठा राखेर भगवान हरिका प्रति यसरी इमान्दारीपूर्वक यदि व्रत गर्छ भने त्यो स्वतः विद्वान भइहाल्छ। चारै वेद त्यसले आफै जान्दछ, अटोमेटिक रूपमा जान्दछ। वेद भनेको मन्त्र सहस्र शिखा पुरुष भन्न नजान्ला, तर सहस्र शिखा पुरुष भने के हो त्यो कुरा चाहिँ बुझ्छ, उसको हृदयले जान्दछ, त्यो उसको हृदयमा आफै अटोमेटिक ज्ञान भइहाल्छ। विद्यावन्तम, भगवानको कृपाले ज्ञान हुन्छ, कृपा साध्य हुन्छ ज्ञान जहिले पनि। अर्को कुरा यशस्वन्तम, त्यसको नाम आफै फैलिहाल्छ, नाम कीर्ति आफै अटोमेटिक। मेरो नाम होस्, मलाई सबैले मानुन् जानुन् भनेर निमुठिएर कहिले पनि कोही मान्छे ठुलो हुँदैन। भगवान्ले बनाइदियो भने त्यो मान्छे ठुलो हुन्छ। विष्णुचित्त स्वामीजीलाई भगवान्ले कति ठुलो बनाइदिनु। विष्णुचित्त स्वामीजी एउटा बिचरा सामान्य फुलमालाहरू बनाएर फुलमालाहरूको उनेर त्यसकै द्वारा आफ्नो गुजारा गर्ने त्यस्तो प्रकारको माली हुनुहुन्थ्यो। तर उहाँको त्यो भक्तिलाई देखेर भगवान्ले कृपा गर्न चाहनुभयो र घरैमा लक्ष्मीजी गोदामाजीलाई पैदा गरिदिनु भयो। अनि त्यस पछाडि त्यो एउटा विशाल मन्दिर बनाउनका निम्ति राजाले 1 लाख रुपियाँको त्यो सुनको मुद्रा दक्षिणा दिने, त्यसलाई पुरस्कार दिने, जसले यो परतत्त्व निर्णय गर्न सक्छ भनेर त्यस प्रकारले राखेको थियो। त सारा ठुला मै हुँ भन्ने विद्वानहरू ज्ञानीहरू पनि गएर कसैले सकेन, सबको सिट्टीबिट्टी गुम भयो। विष्णुचित्त स्वामीजी क पनि नपढेको, पढ्छौँ नि हामी के भन्छौँ, गुरुमुख मनधीत्य, गुरुका मुखबाट एक अक्षर पनि नपढेका भनेको, गुरुमुख मनधीत्य, गुरुका मुखबाट पढेकै छैन, गुरुकुलमा गएकै छैन, क ख अक्षर आरम्भ पनि गरेका छैन। विष्णुचित्त स्वामीजीले क पनि जानेको थिए। तर त्यहाँ गएर त्यस्ता त्यस्ता मै हुँ भन्ने शास्त्रज्ञ ठुला ठुला विद्वानहरूले पनि त्यो परतत्त्व निर्णय गर्न डराए, त्यो आसनमा बसेनन्। उहाँ चाहिँ भगवानका कृपाले गएर सुटुक्क त्यो आसनमा बस्नुभयो र प्राह वेदान अशेषान, एउटा वेद बाँकी नरहेकन त्यो आसनमा बसेर फर र जम्मै वेद फटाफट, जम्मै वेद। त्यस्ता मै हुँ भन्नेहरू सब डराए, कसैले पनि पण्डितहरूले सकेनन्। तर भगवानको कृपा भएका विष्णुचित्त स्वामीजीले गुरुका मुखबाट क पनि नपढेको व्यक्तिले त्यो आसनमा गएर चारै वेद यसरी प्रकारले फरर भनिदिएर परतत्त्व भनेको यो हो, धर्म भनेको यो हो, यसरी गर्नुपर्छ, यसरी कल्याण हुन्छ भनेर भनिदिएपछि त्यो सुनको पोको सट्ट आफै झरिहाल्यो उहाँको सामनेमा पुरस्कार दिनुभन्दा पहिले। भने त्यो 1 लाख रुपियाँ सुनको मुद्रा जो थियो त्यो उहाँको नजिकमा आफै खसिहाल्यो। भने ज्ञान कसरी हुने रहेछ त? भगवानको कृपाले ज्ञान हुन्छ। भगवानको कृपा भएन भने ज्ञानी हुँदैन कहिले पनि व्यक्ति। त्यसो हुनाले यसरी यो एकादशीमा निष्ठा राख्ने व्यक्तिको के हुन्छ? विद्या पनि भगवानले दिनुहुन्छ र यस नाउँ पनि फैलाइदिनुहुन्छ। त्यसपछि उहाँलाई चाहिँ त्यसै पोको मात्रै लगेर घर जान दिनु हुँदैन यिनलाई त भनेर रथ ल्याएर संसारभरि घुमाएर परिक्रमा गराएर उनको जय जयकारा गरेर घर पठाउनु भयो। त्यत्रो नाम कीर्ति गरिदिनु भयो। अब भयो त भगवानको कृपा। त्यसरी धर्म भयो भने त्यो भइहाल्छ, धर्म चिन्यो भने त्यस्तो भइहाल्छ। हो, त्यसो हुनाले उनले धर्म चिनेर गरे, पढेर धर्म हुने होइन। हेर्नुहोस्, त्यसो हुनाले के भनिन्छ त भन्दा नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणोति तनुं स्वं भनिन्छ।
यो आत्माले परमात्मालाई कस्तो आत्माले पाउँछ त? परमात्मालाई प्रवचन गरेर पाउँछ नै, पढेर पाउँछ नै, धनले पाउँछ नै, कुलले पाउँछ नै, बलले पाउँछ नै, रूपले पाउँछ नै, केले पाउने हो त भन्दा एमे वैश वृणुते, भगवान्ले यो मेरो हो भनेर अभिमत गरिदिनुहुन्छ। आहा, यसको जिम्मा त मैले लिनुपर्छ, यसको रक्षा म गर्छु। अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, म तेरा सबै पापबाट तँलाई मुक्त गरिदिन्छु भएको भए त दुःख नगर, अब शोक नगर, चिन्ता नगर, तेरो म भइहालेँ, तेरो अगाडि पछाडि तेरो जिम्मेवारी मैले लिएँ भनेर कुन भाग्यमानीका लागि भगवान्ले सङ्कल्प गर्नुहुन्छ त्यसले मात्रै पाउँछ। त्यसैले एमे वैश वृणुते, परमात्माले कसलाई वरण गर्नुभयो त? मेरो भनेर परमात्माले कसलाई स्वीकार्नुभयो त? हो, त्यस्तालाई चाहिँ जसले भगवान्सँग आफ्नो स्वीकृति दिलाउन सकेको छ त्यो व्यक्तिले पाउने हो। पढेर पाउने चिज होइन हो, भक्तिले पाउने चिज होइन, तीर्थ दौडेर पाउने चिज होइन। भगवान् भनेको शान्ति भनेको, सुख भनेको। त्यसो हुनाले यस्तो प्रकारको शान्तिदायक हुनुहुन्छ, सिद्धिदायक हुनुहुन्छ हरि। त्यसो हुनाले विद्यावान बनाइदिन्छ। य करोति पुत्रदाया व्रतम कल्याणकारकम, यो एकादशी पुत्रदा नाम गरेको यो पौष महिनाको शुक्ल पक्षको एकादशीको व्रत जसले गर्दछ यो अत्यन्त कल्याणकारी छ। अर्थात् उसका सबै इहलौकिक र पारलौकिक सबै प्रकारका इच्छाहरू भगवानले पुरा गर्नुहुन्छ। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां पराम। यस एकादशीको विषयमा पनि एउटा कथा छ, एउटा घटना छ। त्यो घटना म तपाईँलाई सुनाउँछु। त्यही घटनाको माध्यमबाट तपाईँले एकादशी, यो एकादशीको कति ठुलो महत्त्व हो भन्ने कुरा बुझ्नुहोस्। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान तस्य राज्ञोथ राज्ञी च शैब्या नाम्नी च विश्रुतः पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः। भद्रावती नाम गरेको एउटा सुन्दर नगर छ अरे। त्यस नगरमा सुकेतुमान नाम गरेका एकजना राजा राज्य गर्नुहुन्छ र उनकी पत्नी शैब्या नाम गरेकी अति सुन्दर सुशील स्वभावकी अति सुन्दरी यस्ता प्रकारकी रानी पनि छन् भनेर मैले सुनेको छु। तर बिचरा अति धर्मात्मा, अति सुन्दर रूप, कुल, धन सम्पदा सबैले परिपूर्ण भएर पनि ती राजा पुत्रहीनेन पुत्र सन्तान प्राप्ति नगरेको हुनाले धेरै समयसम्म अब होला कि छोरो, तब होला कि छोरो भनेर पाइहालौँला छोरो भन्ने इच्छाले चाहिँ मनोरथ इच्छा गर्दा गर्दै धेरै समय बितिसक्यो, उमेर बितिसक्न आँट्यो। तर त्यति गर्दाखेरि पनि नैव आत्मजम नृपो लेभे वंशकर्तारमेव च, कुनै छोरा न छोरी वंशकर्ता आफ्नो वंशलाई अगाडि बढाउने कोही पनि पाएनन्। धेरै दिनसम्म अब होला कि तब होला कि अर्को साल होला कि छोरा हुन्छन् कि छोरी हुन्छन् कि भन्दै प्रतीक्षा गर्दा गर्दै उमेर ढल्किगयो, तर छोराछोरी चाहिँ पाएनन् बिचरा, वंश अब मेरो त अपुताली हुने भयो भनेर आत्तिए। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः, त्यही कारणले राजालाई चिन्ता भइहाल्यो, भएन के गरौँ के गरौँ, बस किरो लाग्न कति बेर लाग्छ र, धमिरो देख्दाखेरि कति सानो हुन्छ, ठुला ठुला रुखहरूलाई पुरै खाएर पचाइदिन्छ, माटो बनाइदिन्छ। घुन सानो हुन्छ त्यो किरो बिचरो, कालो के हो यो त्यस्तो प्रकारको। लुथुड भन्ने त अझ झन् त्यो लुथुरुको नामै त्यसको लुथुड भन्छौँ हामीहरू। लुथुरुक्क परेको हुन्छ बिचरो, कोमल हुन्छ, तर त्यत्र त्यत्र सारा भटमास मकै सबै पाल पारेर केले टोक्दो हो त्यसले, कहाँबाट खाँदो हो त्यसले, सबै सत्यनाश बनाइदिन्छ किरो। त्यस्तै पाप पनि हुन्छ हाम्रा भित्र भएको त्यो तुस जे हुन्छ नि त्यो चाहिँ भित्र किरा जस्तो कुटु कुटु खाइदिन्छ। चिन्ता पनि त्यस्तै चिज हो, कुनै चिजको पनि हाम्रा भित्र चिन्ता पस्यो भनेदेखि त्यो किराको रूप लिन्छ र त्यसले गहुँ मकै धान सबै खाए जस्तो पुरै पाल पारिदिन्छ, चनासना सब केही राख्दैन, सब खाइदिन्छ। देख्दाखेरि के हुन्छ, किरो केही न केही पनि होइन जस्तो लाग्छ नि त्यो किरो के छ र, कति नरम हुन्छ। धमिरो हेर्न त यसो हात लगाइदिनु भने पिसिन्छ, त्यो अचार भइहाल्छ। त्यति त्यो धमिरो त्यस्तो चाहिँ त्यत्रा ठुल्ठुला काठहरूलाई पचाएर त्यसलाई माटो बनाइदिन्छ। ल हेर्नुहोस् त, त्यहाँ ठुला ठुला रुखहरू खाइदिन्छ, जुन साल हामीले त्यो छुन पनि सक्दैनौँ, त्यो तोड्नै सक्दैनौँ, काट्नै सक्दैनौँ। उसको न दाँत देखिन्छ न के, मसल्दाखेरि यसो पिसिने खालको जल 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 परेको त्यो धमिरो कति नरम हुन्छ त्यो कमिलो बिचरो, त्यति त्यसमा कहाँबाट त्यो तागत आयो हो। त्यस्तै हुन्छ हाम्रो यदि कुनै प्रकारको पनि भित्र शङ्का चिन्ता पस्यो भनेदेखि त्यो चिन्ता त्यो धमिरा जस्तो हुन्छ, देख्दा केही होइन, सानो कुरा त हो नि भने जस्तो हुन्छ, तर त्यो चिन्ताले धमिराको रूप लिएर पुरै खाइदिन्छ। चिता चिन्ता समाख्याता तस्मात् चिन्ता गरिएसी। चिता र चिन्ता दुइटै एउटै हुन्, जलाउने काम गर्छन्। चिताले के गर्छ? जलाउने काम गर्छ। चिन्ताले पनि के गर्छ? जलाउने काम गर्छ। र फरक के हो त भन्दाखेरि चिताले चाहिँ मरेकालाई जलाउँछ, चिन्ताले जिउँदै जलाउँछ, ठाडै सुकाइदिन्छ। त्यसो भएर यो त्यति ठुलो खतरनाक अग्नि हो, त्यस्तो किरो हो त्यो। राजाका मनमा पनि चिन्ता भयो, सन्तान भएनन् भन्ने चिन्ता। अब ज्ञान भए त त्यस्तो हुने थिएन, बिचरा ज्ञान थिएन, सन्तान किन चाहियो र, आखिर भगवान चाहिने हो भन्ने ज्ञान भइदिया भए त्यस्तो चिन्ता हुने थिएन, त्यो किरो पस्ने थिएन उनका भित्र। तर अज्ञानका कारणले त्यो किरो पसिदियो भित्र र अब त्यसले त्यहाँ खान थाल्यो कुटु कुटु। बिचरा राजाको र रानीको त मन खाँदै खाँदै ठाडै सुकेर लट्ठी। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकाल त, धेरै समय त चिन्ता गर्दा गर्दै बित्यो। हो यही हुन्छ हामीलाई, कसैले कसैले घर बनाउन सकेन जीवनमा भने मेरो त घरै भएन हाई भन्दै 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 सुकेर मर्छ त्यो घर बन्दै भन्दै।
छोरा भएन भनेर चिन्ता छ भने छोरै भएन, मेरो त छोरा भए कति मजा आउँथ्यो, त्यही छोरैका लागि चिन्ता गर्दा गर्दै सुकेरै मऱ्यो त्यो पनि, त्यसले छोरै पाएन। धन भए त म पनि सुखी हुन्थेँ, फलानाले कति राम्रा लुगा लगाउँछ, कति राम्रो झल्सा देखाउँछ, कति राम्रा गहना पहिराएको छ, म पनि भइदिया भए त के के न गर्थेँ भनेर चिन्ता गर्दा गर्दै सुकेरै मर्छ, गहना लगाउनै पाउँदैन। भनेपछि यो चिन्ता भन्ने चिज यस्तो हो कि त्यो उसले सोच्दैमा हुने चिज होइन। कामना भनेका, इच्छा भनेका चिजहरू भगवानद्वारा पूर्ति हुन्छन्। मैले बरु त्यो चिन्ता गर्ने ठाउँमा पनि हरिको चिन्तन गरेँ भने त कम्तीमा हरिको कृपा होला र मेरो इच्छा पुरा होला। सबैका इच्छा पुरा गर्ने हरि नै हुन्, हरिका बिना कसैको इच्छा पुरा हुँदैन। बरु यो चिन्ता गर्नुभन्दा पनि मैले हरिकातिर भक्ति गरेँ राम्रो होला भन्ने बुझ्दैन, ज्ञान हुँदैन। त्यस कारण चिन्ता गर्छ बिचरा, त्यो चिन्ताको अग्निमा जलेर मर्छ, भस्म हुन्छ। अब छोरा भएनन् भन्ने चिन्ता भयो, त्यसले त्यसलाई त विचार किम करोमि को गच्छामि सुत प्राप्ति कथम भवेत्, के गरौँ, कहाँ जाउँ, छोरो कसरी पाइएला, कहाँ गएर छोरो पाइएला, अब बजारमा किन्न पाइने भयो पो छोरो। न राष्ट्रे न पुरे सौख्यम न लेभे राज्ञा सुकेतुमा, न राष्ट्रमा त्यसलाई त्यत्रो राज्य छ र पनि सुख छैन। मान्छे भन्छ नि सुख हुन्छ, कोही धनले सुख हुन्छ भन्छ, धनवालालाई सोध्नु त कति सुख छ, ऊ बिचरा अर्को केले भन्छ निरोगी भए सुख हुन्छ भन्छ, निरोगीलाई सोध्नु त ऊ के भए सुख हुन्छ भन्छ, उसलाई अर्कै, सबको आपत्ति अर्कै छ क्या, सब आफै आफै किसिमका निमुठिया छन्। कसलाई के मिलेको छ उपहार, आफ्ना कर्मद्वारा मिलेको जो उपहार छ त्यो उपहारले सबैलाई सताएको छ, सबैलाई एउटा एउटा उपहार पुरस्कार मिलेको छ क्या, हामीले कर्म गरेको पुरस्कार मिलेको छ, त्यो पुरस्कारले सबैलाई पोली नै रहेको छ, पोली नै रहेको छ, कोही पनि सुखी छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी। कोही पुरा सुखी छ यहाँ? पुरा म त मस्त छु, मस्त राम छु भन्ने कोही हुनुहुन्छ? एउटा पनि छैन, यो सबै दुखी छ। हेर्नु त अनुहार, कोही तन दुखी, कसैका घुँडा दुखिया छन्, कसैका कम्मर दुखिया छन्, कसैका आँखा कमजोर भए, कसैलाई सुगर लागेको छ होइन, कसैका मनमा चाहिँ उथल पुथल छ, चिन्ता छ, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यो पाएन त्यो पाएन, निमुठिया छ बिचरा, ऊ कालो निलो परेको छ। कोही आपद छ भने कसैलाई केही छ, कसैलाई केही छ, कोही धन भएन सम्पत्ति भएन भनेर बौलाएको छ, सबै दुखी छन् यहाँ, सुखी कोही पनि छैन। थोरै थोरै सब दुखी, थोरै थोरै होला, धेरै थोरै नहोला, सबै एकैसँग नहोला, कसैसँग के कसैसँग, सबै दुखी छन्। सुखी हुन कहाँ जानुपर्ने हो त भन्दाखेरि सुखी श्याम के दास, भगवान्तिर जाऊ न, अरे सुखका खानेतिर मुख फर्काऊ न। आगो बलिरहेको छ, आगातिर गए त तातो अटोमेटिक आइहाल्छ त, आगातिर जाऊ तातो हुन्छ, जाडो यो ठन्डी लागेको छ सबैलाई, जाडो भएको छ, हाई हाई गर्दैछौँ, आगो बलिएको छ, आगातिर फर्केर नहेऱ्यो भने तातो आफै आएर म यहाँ तातो छु, तेरा उहाँ आउँछु, तँलाई तताउँछु त भन्ने होइन, आगासँग जानु पऱ्यो नि त तातो पाउनलाई त। हो त्यस्तै सुखको खानी परमात्मातिर फर्क न, त्यहाँ फर्केपछि त दुःख भए दुःख हराइहाल्छ त आफै, तर त्यता फर्किने होइन, फेरि होस आउनु पऱ्यो नि त्यहाँ फर्किनलाई, मैले कता मुख फर्काउनु पर्ने हो भन्ने होस पनि त आउँदैन, त्यो होस नआइदिएर फेरि उतै मन्दी उठिरहन्छ, दुःखी भइरहन्छ, खाइरहन्छ, त्यो चिन्ताले त्यस्तो हुन्छ। अब कहाँ जाउँ, के गरौँ, न धनले सुख दियो, न राज्यले सुख दियो, न कुनै माने सेना सहित पुत्र खजाना इत्यादि केहीले पनि। तौ उभौ दम्पति नित्यम चिन्ता शोक परायण हो, दुईटै पति पत्नी चिन्ता र शोकमा परायण छन्, त्यही शोकै ओछ्याउँछन्, शोकै ओढ्छन्, शोकै खान्छन्, शोकै पिउँछन्, दुईजना बुढाबुढीहरू त्यसैमा बस मोज गरिरहेछन्। शोक आयो, अब त्यो शोक आयो त त्यसले अब त्यही खाने, त्यही ओढ्ने, त्यही ओछ्याउने, त्यसैमा रम्ने, त्यसैमा जे गर्ने हो त्यसैमा बस, अरू त काहीँ सोच्नै पाएको छैन, त्यही शोक, एउटै छोरो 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 पाएन, छोरो पाएन, हो त्यस्तै हो। अब त्यो कसरी पाउला, कहाँ पाउला, त्यति छ बस, एउटै हिरो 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 क्या त्यो, त्यस्तो प्रकारको लाग्या लागेको छ। पितुरस्तु जलम दत्तम कबोष्णु भन्छ, त्यो देख्दा रहेछन् कहिलेकाहीँ स्वप्नमा के देख्दा रहेछन्, यसो विचार गर्यो, पितृहरूलाई तर्पण गर्यो, त्यो तर्पण गरेको जल पनि सबै आफ्ना पिता पितामहादीहरू पनि यसरी त्यो उसले दिएको जल चाहिँ तर्पण गर्छन्, त्यो तर्पण गरेको जल पितृहरूले प्राप्त गर्नु खोज्दा उनीहरू हातमा जल लिँदा रहेछन्, तिनका पितृ पनि सोच्दा रहेछन्, ओहो अहिले त यो छ र यो छुन्जेल त यसो तर्पण जल दिइरहेको छ, त्यस पछाडि यसका कोही सन्तान छैनन्, कठैबाट हाम्रा कुलमा अब कोही रहेन, यस पछाडि हामीलाई कसले जल दिने हो भनेर सोच्दै सोच्दै पितृहरू रुँदा रहेछन्, हातमा उसले दिएको जल लिएका छन् पिउनलाई, अब रुँदा रहेछन् त्यस्तो सोची सोचेर त्यो आँखाको तातो तातो आँसु त्यसमा मिसिएपछि त्यो चिसो दिएको जल पनि तिल जल इत्यादिहरू पनि त्यो तताएर खाँदा रहेछन् क्या, त्यसरी तातो बनाएर पिउँदा रहेछन्, चिसो लाग्छ भनेर। त्यस्तो प्रकारको पितृको त्यो दुर्दशा देख्दा रहेछन् स्वप्नमा। त्यस्तो देखेपछि झन् आपत, अब उहाँमाथि त आपत थियो। त्यस्तो चिन्ता गर्दै गयो भने अनेक प्रकारका सपना पनि त्यस्तै देख्छ उसले, विपना पनि त्यस्तै देख्छ, जे पनि त्यही देख्न थाल्छ कि त्यो कुरा खेलाउँदा खेलाउँदै त्यही हुँदै जान्छ त्यस्तो। अब त्यसपछि के भयो त भन्दाखेरि पितु त्यस्तो देख्यो, राज्ञा पश्चान्न पश्यामो योस्मान्न सन्तर्पयिष्यति, त्यस्तो भन्दै पितृहरू रोएका देख्दा रहेछन्। तेषां तद्दुःख मूलम च ज्ञात्वा राज्ञा मतप्यतः, आफ्ना पितृहरूको पनि त्यो दुःखको मूल मै हुँ, मेरै सन्तान नहुनाले कुल नष्ट भएको हुनाले अब मेरा पितृहरू पनि रुन लागे, त्यसको पनि कारक मै भएँ, मैले त पितृलाई पनि रुवाएँ भनेर अझ चिन्ता बढ्यो, चिन्तामाथि चिन्ता बढ्यो। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा, बन्धु बान्धवलाई देखेर पनि खुसी हुँदैन, मित्रहरू देख्यो भने खुसी हुँदैन, कोही इष्टमित्र घरमा आयो भने पनि उसलाई झिझो लाग्छ, यिनी कोही नआइदिए हुन्थ्यो, कसैको मुख हेर्न नपाए हुन्थ्यो कि भाइ बहिनीहरू पनि कोही मेरा भन्ने यिनीहरू मेरा छेउछाउ नपर्ने, किनकि अब केही न केही बोल्ने भयो उसलाई त कस्तो हुन्छ भने केही बोल्यो भने पनि मैलाई तना मार्या हो भने जस्तो लाग्ने भयो नि त उसलाई त, त्यस्तो हुन्छ। त्यो चिन्ताले सताउँदै मान्छे व्याकुल भयो भने मनोरोग लाग्छ, त्यसलाई मनोरोग भन्छन्। त्यस्तो मनको रोग लागिसकेपछि उसलाई राम्रै आफ्नै तरिकाले कुरा गर्दैछ कोही भने पनि यिनीहरूले मैलाई गिज्याएको, पहिला मैलाई सटर हानेको हो जस्तो लाग्छ कि मैलाई यिनीहरूले यस्ता प्रकारले यो कुरा गरेका हुन्, मेरै निन्दा गरेका हुन् भने जस्तो लाग्छ कि भित्रभित्र पोल्छ उसलाई हर कसै। त्यसमा भाइ बहिनी पनि प्यारो लाग्ने भएन, इष्टमित्र आयो भने त्यो पनि दाइ उसैको हित गर्ने कोही मान्छेले उसलाई केही सल्लाह दिन गयो भने यो पनि त्यही हो, मलाई यसरी गिज्याउनै आएको हो यो पनि भने जस्तो लाग्छ क्या। त्यस्तो प्रकारको मन कमजोर भयो भने आफ्नो मन हो त्यस्तो लाग्छ। रोचन्ते तस्य भूपस्य न गजास्व पदातयः, हात्ती घोडा रथ सेना सब चिज छ, धन सम्पत्ति खर खजानाहरू चाहिँ केहीले मन पर्दैन, केही मन पर्दैन। उसलाई चाहिएको चिज भए पो मनपर्छ त। भोको मान्छेलाई सुकेको भए पनि रोटी दिनुहोस् त्यसलाई त्यो मनपर्छ, तर सुनको माला लगाइदिएर त्यसको रात दिन अर्चना गर्छु, त्यो यो सिंहासनबाट उठ्दै नउठ, खाने कुरै नगर भन्यो भने त्यो खुसी हुन्छ त? तपाईँका माला उसले फालिदिन्छ बरु, एक ग्लास कहाँ पाइन्छ हाम फालेर भयो भने त्यो रोटी खान खोज्छ उसले त, किनकि भोगले सताइरहेको छ, उसको इच्छा त भोग हो नि त, उसलाई त अन्न चाहिएको हो नि त। त्यो सुन चाँदी हिरा मोती भोग लागेको बेला मन पर्दैन। जसरी त्यस्तै प्रकारको छोराको इच्छा भएका व्यक्तिलाई त्यो अरू चिजले केही पनि खुसी दिएन। नैराश्यम भूपतेस्तस्य मनस्यैवा मजायतः, एकदम सबैतिरबाट जहाँ हेऱ्यो जता हेऱ्यो निराशता मात्रै निराशता मात्रै हुन्छ उसलाई। पुत्रहीन राजालाई एकदम के गर्यो त भन्दा अपुत्रस्य गृहम शून्यम, मनमा सोच्न लाग्यो घरमा घर नभएको त के अरे छोरा नभएको त घर पनि शून्य हुँदो रहेछ। ए चैँ चैँ ए बिगारिहाल्यो यता नजाऊ, ए छोरा यता आइज, ए नानी उता नजाऊ, ए त्यो नबिगार, ए त्यो नछो भनेर हल्ला गरेको गरे तिनीहरूसँग खेल्न पाएको मजा आयो त। टाउको दुखाइ हुनु पऱ्यो क्या घरमा जसरी भए पनि। त्यो बच्चा पाल्न कति आपत छ, यता गरिहाल्यो बिगारिहाल्यो, छ रोका रोका थामा थामा भएको भए भयो भने मजा आउँछ अरे। हो त्यही हामी त्यसैमा डुबेका भयौँ नि त, त्यही चाहन्छौँ, त्यो पाएनौँ भने त सन्तोषै हुँदैन हामीहरूलाई। शान्तिले बसेर आनन्द भयो, कोही छैन केही छैन, मजा आयो, मजाले भगवान्मा मन लगाउँ जप गरौँ भन्छौँ त भन्दैनौँ, भएनन्। ए नाति खेलाउनु पाए भए त बस रोका रोका थामा थामा एउटा हुन्थ्यो अनि मजा आउँथ्यो भन्ने सोच्ने भयो। हाम्रो त ध्यान त्यतै हुने भयो। गृहम शून्यम, घरै शून्य भइहाल्यो, यहाँ त च्या च्या म्या म्या भएन अरे क्या, हल्ला भएन अरे, अलिकति कान खाने कोही भएन अरे भनेर त्यसरी रुन थाल्यो। राजाको मन त हो। हृदयमा शून्यम, हृदयमा पनि कोही मन पर्दैन, हृदय पनि शून्य भयो, कोही बस्दैन मनमा त छोरै बसिरहेको छ, त्यो अरू त कसैलाई बस्नु दिँदैन, त्यसले किरो लागेको छ नि त, त्यो किरो। पितृदेव मनुष्याणाम नानृतत्वं सुतं विनाः, पिता पितृहरू भनेको पितृहरू भए, देवताहरू भए, मनुष्यहरू भए, कसैको पनि ऋण पुत्रका बिना तिर्न सकिँदैन अरे। पुत्र नै भयो भने सबैको ऋण तिरिन्छ भन्ने भयो। यो बुझेन कि उसले कि सर्वात्मनाय शरणम शरण्यम गतो मुकुन्दम परिहृतकर्तम, माने यिनीहरू देवर्षि भूतार्थ नृणाम पितृणाम न किं करो नाय मरणीच राजन। भगवानको शरणागति गर्यो भने कसैको पनि ऋणी हुँदैन, सब ऋण भगवान्ले तिर्दिनुहुन्छ भन्ने ज्ञान नभएको हुनाले छोराले ऋण तिर्दिन्छ। छोरा नभए त सबै पितृको पनि ऋण रहिहाल्यो, देवताको पनि ऋण रहिहाल्यो, अनि त्यसै प्रकारले मनुष्यहरूको पनि सबैको ऋण रहिहाल्यो, म त ऋणी भएर मर्ने भए भन्ने चिन्ता भयो उसलाई। अरे ऋण तिर्ने परमात्मा हुनुहुन्छ, भगवानको शरणागति गरेपछि के हुन्छ? देवर्षि भूतार्थ नृणाम पितृणाम, देवर्षि ऋषि पितृ र देव ऋणबाट उन्मुक्त हुन्छ अरे। को? सर्वात्मनाय शरणम शरण्यम, शरण्य परमात्माको शरण गएपछि सबै ऋण मुक्त हुन्छ भन्ने ज्ञान नभएको हुनाले छोराले ऋण तिर्छ भन्ने भयो। अहिले पनि त त्यही गर्छ नि, कालो गाई दान गर्यो भने बैतरणी तरिन्छ भनेर हुने नहुने काम गरिरहेको छ। कालो गाई कहाँ दान गर्यो, त्यो पनि त्यस्तै प्रकारको एउटा हुल्लडबाजी बाहुनहरूलाई कहीँ पिउने खानेलाई दान गर्यो, अनि म त अब तरिहाल्छु त्यो गाईका तरिकाले भनेर के को तर्थ्यो उहाँ, त्यसरी बैतरणी गाईले तारिदिनु भयो त जति पाप गऱ्यो नि लास्टमा गाई दान गरिदिए भइहाल्थ्यो। अब त्यही बुझ्छ, अब त्यस्तै प्रकारको सिकाएको छ, त्यही चलन छ, अनि त्यही बुझ्छ, यही हो धर्म, यति गरेर त भइहाल्छ, सिद्ध भइहाल्यो भन्छ। अब हो त्यस्तो हुन्छ। त्यसो हुनाले यो त म त ऋणी भएर मर्ने भए भन्यो। तस्मात् सर्वप्रयत्नेन सुत उत्पादयेत नर। उनी के भन्छन् भने त्यसो हुनाले ए भाग्यमानी मान्छेहरू हो, यदि मुक्ति हुन चाहन्छौ भने छोरो जन्माऊ जसरी पनि भन्छन्। अरूलाई पनि त्यही भन्न लाग्यो, भाग्यमानीहरू हो, यदि तिमीहरू मुक्त हुन चाहन्छौ भने छोरो जन्माऊ, छोरो जन्माए मुक्ति भइहाल्छ अरे, हो यति गर भन्छन् अरे। इह लोके यशस्तेषां परलोके शुभागति, छोरा भएकाहरूको त यो लोकमा पनि के हुन्छ, यश हुन्छ। फलानाको बुवा भनिदिन्छन्, कति राम्रो चिन्नलाई मजा आउँछ अरे, फलानाको नाति भनिदिन्छन् अथवा फलानाको छोरो भनिदिन्छन्, यो त कति राम्रो अर्काले चिनिन्छ अरे, क्या लोकमा पनि कति राम्रो इज्जत हुन्छ अरे। परलोके शुभागति, परलोकमा क्रिया काज गरिदिएर पिण्ड सिण्ड लडाइदिएर यसो पठाएर धकेलिदिन्छ अरे, माथितिर धक्का लगाइदिएपछि पुगिहाल्छ अरे, एकदम यहीँबाट बन्दुकको गुलेलीमा हानेर राखेको ढुङ्गा जस्तो सट्ट पुर्याइदिन्छ अरे छोराले त एकदम माथि स्वर्गैमा। हो त्यस्तो सोध्छ अरे, यस्तो हुन्छ। त्यसमा छोरो चाहिँ जन्माऊ जसरी भयो भने अरू केही नगर बरु, धर्म पूजा पाठ इत्यादि केही नगरे हुन्छ, धर्म कर्म नबुझे छोरो चाहिँ अनिवार्य जन्माऊ भन्छन्, उनको भावना त्यहाँसम्म पुग्छ। हो यस्तै संसारका व्यक्तिहरूले गाउँठाउँमा त्यही त उपदेश गर्छन् नि, यो चाहिँ गर्नै पर्छ, यो त हाम्रो चलन हो, बुवा बाजादेखि गरेर आएको, यो कहाँ छोड्छौ तिमीहरू, यो छोडे त मरिहाल्छौँ, हामी सकिहाल्छौँ, खतम भइहाल्छौँ, त्यता त कहाँ त जानै हुँदैन, त्यहाँ त देख्नै हुँदैन, त्यो सुन्नै हुँदैन, त्यो त कहाँको हो के के हो, ए बौलाएर टकटकिएर खतम, अहिले सकिहाल्छन् कि जस्तो गर्छन्। राम्रो कुरा सिकाइदियो भने सुनाइदियो सुन्नै चाहँदैन, किनकि उसले त्यही बुझाएको छ, त्यही सुनाएको छ, त्यही परिवेशमा हुर्केको छ, त्यही ज्ञान छ, त्यही स्वभाव छ बिचरा, त्यही रात दिन सुनिरहेको छ, संस्कार त्यही छ। अनि राम्रो कुरा उसले कहाँ पचाउन सक्छ त बिचरा, पचाउनै सक्दैन। हो, त्यस कारणले सर्वप्रयत्नेन खुब प्रयास गरेर छोरो जन्माउने, जसरी भए पनि छोरो चाहिँ जन्माउनै पर्यो। तब त गरिरहेको छ नि, केही भएन भने अस्पतालबाट अर्काका छोराहरू किनेर ल्याएर भए पनि छोरो बनाइहाल्नु पर्ने। सानै छोरो त चाहिने जसरी भए पनि, अर्काकै भए पनि त्यो मेरो छोरो भने नाक यत्रो बनाउन पाइयोस्, बल्ल मुक्ति भयो, अरू केही गर्नु परेन। हो, यस्ता किसिमका छन् मान्छेहरू धेरै। हो, त्यसरी जसरी पनि उत्पादन गर छोरा चाहिँ। एसाम तु कर्मकर्तृणाम पुण्यम जन्म शतोद्भव। उनको विचार कस्तो आयो भने यहाँसम्म सोच्नु जसले सैकडौँ जन्मसम्म राम्रा पुण्य कर्महरू गरेको छ त्यस्ताले मात्रै छोरा पाउँछन् अरे। त्यत्रो आपत्ति। मुसाले कति त्यो सैकडौँ जन्म कर्म गर्यो होला, त्यत्रो छोरा भएर। सुँगुरले चाहिँ 12 12 छोरा सँगै जन्माउँदैछ, ऊ कहिले हरिद्वार गएर रहेछ र कहिले सत्यनारायणको कथा लगाएर रहेछ। अब दिमाग त हो नि मान्छेको, उल्टो सोचाइ हेर्नु त। जसले सैकडौँ जन्मसम्म ठुला ठुला पुण्य कर्म गरेको छ त्यस्ताले मात्रै छोरा पाउँछन्। म त अभागी रहेछु, केही पुण्य कर्म गरिआएर रहेछु भन्छ, आफैलाई कोस्छ, आफैलाई गाली गर्छ। ल हेर्नुहोस्, सुँगुरले 12 छोरा जन्माउनका लागि हरिद्वार गएको हो त नुहाउनु कहिले होइन नि। कुकुरका 12 12 छोरा चिसोमा हेर्नुहोस् त कुवा कुवा गर्दै नाचेका छन्, त्यस्ता जन्मिएका छन् दुनियाँभरि, उसलाई केही आपतै परेन। यो मान्छे यसलाई अभागोलाई के भन्छ, सैकडौँ जन्मको पुण्य गर्यो भने बल्ल छोरो जन्मिन्छ भन्छ। अब दिमाग त हो, होस नभएपछि बुद्धि नभएपछि उसको विचारले त्यही भन्छ, रात उसको मनले त्यही भनिरहेको छ, त्यही खोजिरहेको छ। हो, त्यसो भन्छ। आयुरारोग्य सम्पत्ति तेषाम गेहे प्रवर्तते। आयु आरोग्य छोरा सम्पत्ति त्यस्ताका घरमा हुन्छन् जसले करोडौँ जन्मसम्म पुण्य गरेको छ अरे, त्यस्ता पुण्यात्माका छोरा हुन्छन्। त्यही भएर मुसाले ठुल्ठुला यज्ञ गरेको हो भन्ने बुझ्नुपर्छ। चारैतिर मच्छर त झन् कति हुन्छन्, कति एकै दिनमा भ्याइ नभ्याइ हुन्छन्, कति जन्मिन्छन् कति मच्छरहरू एकै दिनमा। ती बिचरा सब तीर्थ गरेर हो, व्रत गरेर हो, दान पुण्य गरेर यज्ञ गरेर हो त्यसरी जन्मेका हो। तपाईँहरूले पुण्य गर्नुभयो नि त्यही भएर छोरा भएन। उनको सोचाइ त्यस्तो, उनको विचार त्यस्तै आउँछ, किनकि उनलाई त्यही चाहिएको छ नि त। त्यो जसका देख्छन् त्यो त गजबले पायो, यसले त नपाउने पायो भन्ने सम्झिने भयो नि, उसले के के नपाइहाल्यो भन्ने मान्ने भयो। पुत्र पौत्रास लोकास भवेयु पुण्यकर्मणाम। धेरै धेरै पुण्य कर्म गर्नेवाला व्यक्तिका छोरा नाति पनाति खनातिसम्म भएर रात दिन उनीहरूको दिशा पिसाबमा डुब्न पाउँछन्। नभए त कहाँ पाइन्छ र, भाग्य बिना पाइन्छ र। त्यसरी आफ्ना छोराको पनि दिशा पिसाब साफ गर्यो, त्यस पछाडि नातिको गर्यो, त्यस पछाडि पनातिको गर्यो, अनि अझ भएन भनेर छोरीका छोराहरूका पनि कहाँ छन्, विदेश गएका छन् भने उहाँ पनि गएर साफ गर्यो। हो, त्यसो गरी गरी पनि त्यसैमा डुबिरहनु पऱ्यो नि त। अनि बल्ल त्यो पुण्यात्मा हुन्छ अरे। धेरै पुण्य गरेकाले त्यो पाउँछन् अरे। नभए त एक्लै भएर मजाले भजन गरेर आफ्नो आत्मकल्याणको बाटोमा हिँड्छन् नि त। त्यो कहाँ गर्ने, उनको सोचाइ त्यस्तो भयो, उनी त्यस्तो भन्छन्। पुण्यात्माहरूले धेरै जन्मको पुण्य गरेकाहरू चाहिँ छोरा नाति पनातिको दिशा पिसाबमा डुब्न पाउँछन् अरे। पुण्य बिना चन प्राप्तिर विष्णु भक्तिर बिना तथा। कसैले विष्णुको भक्ति गरेको छैन र पुण्य कर्म गरेको छैन भने त यो सौभाग्य पाउँदैन अरे। छोरा नाति पनाति रैँ चैँ दुनियाँ प्रकारको हुनु हुँदैन अरे, त्यसो हुँदैन अरे। पुत्राणाम सम्पदो वापि विद्यायाश्चेति मेमति होइन। पुत्र सम्पत्तिहरू भनेको के हो त र विद्याको सम्पत्ति जो हो, यी दुईटा सम्पत्ति चाहिँ बिना पुण्यको प्राप्त हुँदैन भन्ने मेरो विचार छ भन्छन् उनले। सबैलाई त्यही ज्ञान दिन्छन्। आफूलाई त्यो दुःख परेको हुनाले, आफ्नो विषय त्यो भएको हुनाले हर कसैले आफ्नो विषय बोल्छ। हेर्नुहोस्, तपाईँहरू विचार गर्नुहोला, कुनै व्यापारी छ भने त्योसँग तपाईँले कुरा गर्नुभयो भने उसले व्यापारकै कुरा गर्छ। यति माल ल्याएको थियो, यति चाहिँ घाटा भयो, यति नोक्सान भयो, यति फाइदा भयो, यसमा यति कमायो, यसो गर्यो त्यसो गर्यो, ऊ तपाईँसँग त्यही व्यापारकै कुरा गर्ने हो। तपाईँ नेतासँग बस्नुभयो भने उसले नेतागिरी कुरा गर्ने, फलानु नेता यस्तो, फलानु उस्तो, यो पार्टीको यस्तो, ऊ पार्टीको उस्तो, म यस्तो, मैले यसो गरिरहेको छु, मलाई भोट दिएर चाहिँ मैले पाएको भए त म यसो गर्थेँ त्यसो, ऊ नेतागिरीकै कुरा गर्ने हो। खेतीपातीवाला कृषकको कुरा गर्नु, मैले यसपालि यति टमाटर लगाएको थिएँ, यति गोबी लगाएको थिएँ, त्यसमा रोग लाग्यो, त्यो चाहिँ चिसोले खाइदियो, ऊ चाहिँ यस्तो भयो, उहाँ बाँदर आएर यसरी खाइदियो, खत्तम भयो, मेरो त यति फल्यो यति फलेन, ऊ खेतीकै कुरा गर्ने हो। त्यसै विद्यार्थीहरूलाई कुरा गर्नु, ऊ विद्याकै कुरा गर्ने हो। ज्ञानीहरूसँग जाने भने ज्ञानकै कुरा गर्ने हो। जो व्यक्तिको जे विषय छ, जसलाई जे संस्कार मिलेको छ, उसले आफ्नै मात्रै विषय रिपिट गर्छ क्या, हरेक चिज त्यही गर्छ। उनलाई बिचरा त्यही विषय भएको हुनाले उनले त्यही रिपिट गरिरहेका छन्, सबैलाई त्यही सिकाउँछन्, त्यही सुनाउँछन् उनले। तथा च आत्मविनाशम विचार्य च सुकेतुमान। अब यसै गरी मऱ्यो भनेदेखि त मेरो त आत्मा नाश हुन्छ अरे, आत्माको कल्याण हुँदैन अरे भन्ने उनले मनमा त्यसो। अब मरौँ, आत्महत्या गरेर मरौँ भने पनि भन्छन् कोही कोही शास्त्र पढ्नेहरू, यी जान्नेहरू, आत्महत्या गरेर कर्म सकिँदैनन् भन्छन् क्या। जसरी कसैले अब कर्म आफूलाई केही चिजमा दुःख लाग्यो, चित्त दुख्यो, आफूले भने जस्तो जीवन भएन भने अब भएको त बाँचेर के फाइदा छ र भनेर झुन्डिएर मऱ्यो, विष खाएर मऱ्यो भने मऱ्यो सकियो उसको भनेर सोध्छन् नि, त्यो होइन अरे, सकिँदैन।
किनकि जति भोग्नु छ त्यति त भोग्नै पर्छ। बिचैमा चाहिँ आफैले झुन्डिएर विष खाएर मर्यो भने जति भोग्न दिन बाँकी रहेको थियो त्यति भोग्नका लागि फेरि जन्म लिनै पर्छ, अझ भोग्नै पर्छ, त्यो त नभोगी हुँदैन। भनेपछि मरेर पनि फाइदा छैन भनेर मर्दिन्थे, आत्महत्या गर्थे, विष खान्थे बरु। यस्तो जीवन बाँच्नुभन्दा त मर्दिन्थे, छोरो नपाएर बाँच्नुभन्दा बरु मर्दिन्थे त मरेर पनि राम्रो हुँदैन भन्छन् अरे। उनको त्यो कहिलेकाहीँ कथा पनि सुने हुन्छन्, बाठा हुन्छन् नि संसारका मान्छेहरू। विषयमा लागेका व्यक्तिहरू पनि कस्ता हुन्छन् भने धेरै कुरा अरूलाई सिकाइदिन्छन्, सानो सानो पण्डितहरूलाई त फेल गरिदिन्छन्, दुनियाँभरि जाने हुन्छन् उनले, कुरा पनि बाठा यति हुन्छ नि, यो गुरुजी फेल उनका सामनेमा बुझ्या केही हुँदैन, फेरि बाठा यति बाठा हुन्छ नि, यो कुरा त यति सबै सिका हुन्छन्। अब यसरी आत्महत्या पनि गर्नु हुँदैन। दृष्ट आत्मदेहम प्रक्षीणम अपुत्रत्वम तथैव च। अब यो त्योभन्दा त शोकै शोकमा पुत्र नपाएको शोकमा चाहिँ शरीरलाई सुकाई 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 सुकाइकन बरु आफै सुकेर मर्यो भन्ने त हुन्छ, आफै मर्यो भन्ने हुन्छ, आत्महत्या गर्नुभन्दा यसरी मर्नु ठिक छ बरु भन्दा। पुनर्विचारे फेरि विचार गर्छ कि बुद्धिले आत्मनो हितकारक भने त्यसै त होइन, अब मेरो हित त त्यसरी हुने, त्यसरी मरेर पनि हित कहाँ आउने र। अश्वारूढस्ततो राजा जगाम गहनम बनाउन, केही न केही त उपाय गर्नु पर्यो, त्यसै मर्नु भएन, सुकेर मर्नु भएन, छोरो पाउनका लागि केही न केही उपाय गर्नु पर्यो भनेर राजा चाहिँ के गरेछ त भन्दा हात घोडामा चढेर जङ्गलतिर गएछ। काहीँ गुरु भेटिन्छन् कि, काहीँ ज्योतिष भेटिन्छन् कि, काहीँ पण्डित भेटिन्छन् कि, अथवा कसैले केही उपाय मन्त्रतन्त्र टुना गरिदिएर अथवा आशीर्वाद दिएर कसैले छोरो दिन्छन् कि भनेर त्यो खोज्नु पर्यो भनेर जङ्गलतिर गए। गम्भीरम विपिने राजा मृग पक्षी निषेविते, मृग पक्षीहरू भएको जङ्गलमा बोट बिरुवा घन जङ्गलमा पुगे। अब जङ्गल त गए यहाँबाट, तर जङ्गल गएर पनि मनमा भएको मनमा शान्ति छैन भने जङ्गल गएर शान्ति हुँदैन। के हुन्छ त भन्दा बाघको डरले जङ्गल गयो, जङ्गल गएर सात बाघ भने जस्तो हुन्छ। जङ्गल गएर शान्ति हुने होइन नि त, शान्ति त मनमा ल्याउने चिज हो, ज्ञानद्वारा आफूलाई सम्झाएर बुझाएर आफूलाई शान्त राख्ने कुरा हो, मनको विषय हो शान्ति। बाहिर गएर शान्ति हुने, घरमा शान्ति नहुने भन्ने होइन। मनमा अशान्ति छ भने कहीँ गएर पनि शान्ति हुँदैन। त्यसो हुनाले उसले के गर्न थाल्यो, वनमा गएर पनि यसो देख्यो त्यसले बटान भन्यो, त्यहाँ विभिन्न प्रकारका बट इत्यादिहरू देख्यो, बिल्व होइन, बेलका रुखहरू देख्यो, खजुरका रुखहरू देख्यो, पनसका रुखहरू देख्यो, बकुलका इत्यादिहरू, सालका, तालका, तमालका, अनेक प्रकारका इङ्गुदीहरूका अनेक प्रकारका जति रुखहरू छन् सबै रुखहरू हेर्दै गयो जङ्गलमा। हेर्दै गयो त हरेक रुखहरूमा के भइरहेछ त भन्दा एउटा ठुलो रुख छ, अनि त्यो रुखका फेदमा साना साना रुखहरू पनि छन्, अरू साना बिरुवाहरू पनि उम्रिएका छन्। अनि त ऊ त झन् बौलाउन थाल्यो, अन्त हेर त यिनका पनि छोराछोरी छन् अरे, यिनका पनि छोराछोरी छन्, यी ठुला छन्, यिनका सबैका छोराछोरी छन्। जुन रुखका फेदमा हेऱ्यो तिनको एउटा एउटा बच्चा कोही न कोही जन्मेकै छ, यिनका पनि छोराछोरी छन् भन्छ। अब त्यहाँबाट अगाडि बढ्यो, सिमलका, सालका, तालका सबै रुखका फेदमा एउटा एउटा रुख उम्रेकै छन्, अब त्यहाँ यिनका बच्चा छन् सबका भन्छन्। अब त्यसले भएन भनेर अब यसो मृगहरू बाघ हेऱ्यो, बाघका पछाडि पनि साना साना बच्चाहरू देख्छ, ए यिनका पनि छोराछोरी छन्। सिंह देख्यो, बाघ देख्यो, मृग देख्यो होइन, त्यसै प्रकारले चराचुरुङ्गीहरू देख्यो, सबका बच्चा छन्, सबका बच्चा छन्, मेरा मात्रै छैनन् भन्ने भयो उसलाई। सबका हुँदा रहेछन् बच्चा, बच्चा नभएको त कोही रहन्छ संसारमा भन्ने भयो। अब स्यालहरू देख्यो वनमा अनेक प्रकारका, सबैलाई देख्यो, ससहरू खर होइन, चराचुरुङ्गीहरू सब तिनीहरू सबैलाई देख्यो त झन् आत्तिन थाल्यो। एवं ददर्श गहनम नृपो मध्यगतम रवो, दिनभरि भोकै छ, प्यासै छ, खाए कि खाएन पनि थाहा छैन, यसलाई हेर्छ उनका पनि छोरा देख्छ आत्तिहाल्छ, अर्का पनि छोरा देख्छ बच्चा देख्छ आत्तिहाल्छ, मेरै मात्रै भएनन् भन्छ क्या उसलाई, मैलाई मात्रै भएन भन्छ क्या जति पनि हो। यस्तो अज्ञानी व्यक्तिले के हेर्छ त भन्दा अरूलाई हेर्दैन, उसले आफूलाई मात्रै हेर्छ, जहिले पनि आफूलाई, मलाई भएन, मैलाई मात्रै हुनुपर्छ, मैलाई भएन, जति दुःख भयो मैलाई भयो भन्छ। छित्रेभ्याम भोग प्यासले दिनभरि भइसक्यो, घामले तापेको छ, बिचरो थाकेको छ, भोक लागेको छ, प्यास लागेको छ, यताउता कुद्दा कुद्दै चिन्ता गर्दा गर्दै शुष्क गल कन्धर, घाँटी सुकिसक्यो, हातगोडा थाकिसके, अब के गरौँ, कहाँ जाउँ, कसरी मेरो दुःख दूर होला भन्दै चिन्ता गर्दा गर्दै उसले के गर्छ, दिव्य यज्ञ पूजा भिरेव च तोषिता देव यज्ञ देवा यज्ञ, देवताहरूलाई प्रसन्न गर्नका निमित्त ब्राह्मणहरूले जसरी दान पुण्य आदिहरूद्वारा इष्ट भोजनहरूद्वारा यसरी सबैलाई प्रसन्न गरेर आफ्नो यस प्रकारले पुत्रवत पालना गर्ने राजा आज यस प्रकारले कस्मात् दुःखम मया प्राप्त ईदृशम, सबैका लागि राम्रै गरिरहेको छु मैले ब्राह्मणको सेवा गरेँ, दान गरेँ, पुण्य गरेँ, सबैलाई मिठा मिठा भोजनहरू पनि गराएँ, आफ्ना जनताहरूलाई पनि छोरै जस्तो मानेर पालेँ, उनका इच्छाहरू पुरा गरेँ, केही त मैले कमी गरेको छैन त, कुन पापले मैले सन्तान पाएन त, यो दुःख मलाई कसरी आयो भनेर चिन्ता गरेर बिचरो टोलाएको टोलाए, खाएको छैन, थाकिसक्यो, भोकै छ, प्यासै छ, तर पनि चिन्ता उही छ। सुतकृत प्रभावेण सरोदृष्टवा मनोरम, त्यस्तै त्यस्तै पनि दौडिरहेको भौतारिरहेको बेलामा एउटा चाहिँ तलाउ देख्यो। त्यहाँ नजिकमा एउटा तलाउ अति सुन्दर तलाउ थियो, कमल फुलेका थिए, स्वच्छ केसरयुक्त सुवासित सुन्दर जल थियो। त्यो जलमा विभिन्न प्रकारका जल कुकुटहरू इत्यादिहरू त्यसमा खेलिरहेका थिए, माछाहरू खेलिरहेका थिए, बडा सुन्दर थियो। अनि त्यसै देखेर त्यहाँ गएर त्यसै छेउमा चाहिँ एउटा मुनि त्यहाँ आश्रम बनाएर बस्नुभएको रहेछ। त्यो एउटा कुटिया पनि देख्यो त्यहाँ, ददर्श राजा लक्ष्मीवान निमित्तै शुभ संसिभि, त्यो सबै कुरा देखेपछि शुभ मेरो राम्रो के हुने सङ्केत आयो कि राम्रो लक्षण देखिन्छ, के के देखियो त यहाँ त भनेर त्यो पानी गयो, त्यो तलाबमा पानी पनि पियो। त्यहाँ छेउमा चाहिँ अब त्यो कुटियामा चाहिँ को रहेछन्, को बस्दा रहेछन्, यहाँ महात्मा कोही भेटिन्छन् कि। सभ्यात परतरम चक्षु प्रसुरच तथा कर, दाहिने हात पनि र दाहिने आँखो पनि फुरफुराउन लाग्यो। त्यो तलाउतिर जाँदै गर्दाखेरि उसको दाहिने हात पनि दाहिने आँखो पनि दाहिने अन्त। पुरुषलाई शुभ लक्षण केही देखिँदैछ भने त्यसका दाहिने अङ्गहरू फुरफुराउँछन् र महिलाहरूको कुनै शुभ सङ्केत हुँदैछ भने त्यस बेलामा बायाँ अङ्गहरू फुरफुराउँछ। महिलाहरूको बायाँ आँखो, बायाँ हात, बायाँ शरीर फुरेको राम्रो, त्यसमा फुरुण भयो भने त्यो चाहिँ राम्रो। ददर्श त्यसले देख्यो, सूर्य त्यो अवतीर्य हयात, घोडाबाट उत्रियो र त्यहाँ घोडो त्यहाँ बाँधेर रुखका छेउमा पृथक पृथक बबन्दे मुनिको त्यो आश्रमभित्र गएको त त्यहाँ त एकभन्दा एक महामुनिहरू मजासँग जप गरेर बसेका छन्, तप गरेर बसेका छन्, कोही पाठ गरेर बसेका छन्, कोही जल मात्रै पिउँछन्, कोही हावा मात्रै खान्छन्, कोही अनेक अनेक प्रकारका महान महान मुनिहरू त्यहाँ धेरै धेरैजनाहरू आश्रमभित्र बसेर ध्यान गरेका, ती सबैको दर्शन पायो। त्यसले सबैलाई नमस्कार गर्यो, पालै पालो गरेर गर्छ नि कसै कसैले नबुझेकाहरू, वैष्णव भएकाहरू त एकैचोटि ऊ परबाट गरिदिएपछि अडिएन भनिदिएपछि सबैलाई बराबर भयो, सबै एकैचोटि भयो। नजान्नेहरू उसलाई पनि घोप्टिन्छन्, उसलाई पनि घोप्टिन्छन्, उसलाई पनि घोप्टिँदा घोप्टिँदै त्यो त्यहीँ घोप्टिन्छ कि जस्तो गर्छन् क्या जम्मैलाई, सबैलाई एकैचोटि एकमुष्ट गर्नुपर्छ भन्ने जान्दैन। उसले के गर्यो त्यही गर्यो। अब नजानेको नबुझेको राजा अब त्यो चिन्ताले युक्त भएको सबैलाई पालै पालो नमस्कार गर्यो, सबैलाई प्रणाम गर्यो, सबैलाई दण्डवत कृताञ्जली हात जोडेर त्यहाँ सामने दण्डवत प्रणाम गरेर हर्षपूर्वक त्यहाँ बसेर राजाले सोध्यो, के यूयम उग्र तपसः किमाख्या भवतामपि किमर्थ आगता यूयम वदन्तु मम सात्वतः तत्त्वतः। ए भाइ, तपाईँहरू को हुनुहुन्छ? विचित्रका महात्माहरू हुनुहुन्छ तपाईँहरू, यस्तो उग्र तपस्या किन गर्दै हुनुहुन्छ? यो तपस्या गरेर के पाइन्छ होइन? यसो गर्दा के हुन्छ? किमर्थ आगता, कहाँबाट आउनुभयो हो, किन आउनुभयो हो? हजुरहरूले आफ्नो तत्त्व मलाई बताउनुहोस्, को हो तपाईँहरू, परिचय पाउँ भनेर राजाले सोधे। ती त्यहाँ भएका मुनिहरूले महात्माहरूले के भने त भन्दा, हामीहरू विश्वे देवा अयम राजन स्नानार्थ मेह चागता, यो ठुलो तीर्थ हो, यो पुण्य तीर्थ हो, यो तलाउ। हामी विश्वदेवा नाम गरेका ब्राह्मण हौँ। श्राद्ध गर्दाखेरि विश्वदेवा ब्राह्मणहरू स्थापना गरिन्छन् कि पितृदेवताहरू हो, ती विश्वदेवा ब्राह्मण पितृदेवताहरू हौँ। राजन, हामीहरू यहाँ स्नान गर्नका निमित्त आएका हौँ। माघो निकटमा याति, अब माघ आउँदैछ, अब यो पूर्णिमा पछाडि माघ लाग्ने हो, अहिले माघ लागिसक्यो त भन्नु होला, पक्षले माघ अब लाग्ने हो, 11 गतेबाट माघ लाग्छ है। अनि त्यसपछि माघो निकटमा यातः, माघ आउँदैछ अब नजिकमा। माघ भनेको कस्तो हो त? मकर मास भनेको अति पवित्र मास हो, पुण्यतम मास हो। दान पुण्य सत्कर्महरू गर्नका निमित्त, कल्पवास बस्नका निमित्त, भगवानको आराधना गर्न यो अति पवित्र महिना हो। त्यसैले आजभन्दा पाँचौँ दिन पछाडि, आज एकादशी भयो, अब 5 दिनपछि पूर्णिमा हुन्छ, त्यसपछि माघ लाग्छ। अद्य एकादशी राजन पुत्रदा नाम नाम त आज पुत्रदा नाम गरेको एकादशी हो। त्यसो हुनाले पुत्र ददा त्यसो शुक्ला पुत्रदा पुत्र मिच्छताम, पुत्रको इच्छा गर्ने व्यक्तिलाई पुत्र प्रदान गर्ने वाली यो पवित्र पुत्रदा एकादशी हो। आजभन्दा पाँचौँ दिनदेखि माघ लाग्दैछ। त्यसो भएको हुनाले हामी यो तीर्थमा स्नान गर्न आएका हौँ, एकादशीको स्नान गर्न। विश्वदेवा नाम गरेका हामी ब्राह्मण हौँ। यसै संशयो मह्यम सुतस्योत्पादने महान, यसमा त मेरो शङ्का छ। पुत्रदा एकादशी हुन् भन्नुहुन्छ, यदि तुष्टा भवन्तो मे पुत्रो वैद्यताम तदा, यदि साँच्चै पुत्रदा एकादशी हुन्, हजुर पुत्र दान गर्न सक्ने हुनुहुन्छ भने मलाई पनि पुत्र चाहिएको छ, हजुर दिनुहोस् त मलाई पनि भनेर मानव त पुत्र बाँड्दै हिँड्छन् कि जस्तो क्या, त्यस प्रकारले दिनुहोस् त मलाई पनि भनिहाल्छ जसलाई पनि। मुनिहरूले भन्नुभयो ठिकै छ, अस्मिन् एव दिने राजन पुत्रदा नाम, आजै हो एकादशी, पुत्रदा एकादशी, पुत्र चाहिने व्यक्तिहरूलाई पुत्र दिने एकादशी हो आजको एकादशी इति विख्याता। क्रियताम व्रतमुत्तम, ल तपाईँ पनि व्रत गर्नुहोस्, यो उत्तम व्रत गर्नुहोस्। एकादशीको प्रभावले तपाईँलाई आशीर्वादद्वारा, भगवानको कृपाद्वारा, हाम्रो आशीर्वादद्वारा र एकादशीको प्रतापले व्रतको प्रभावद्वारा तपाईँको सन्तान हुनेछ भन्नु। आशीर्वादेन चास्माकं केशवस्य प्रसादत। कार्यको सफलताको लागि तीन चिज आवश्यक छ भन्नुभयो है। एउटा कुरा तपाईँहरूले हरेक कर्ममा सफलता पाउनका लागि तीन चिज जरुर विचार गर्नुहोला, अरू केही विचार नगरे पनि। के के तीन चिज त भन्दा, एउटा त कर्म, त्यो कर्म कस्तो त भन्दाखेरि विधिवत रूपमा गरिएको कर्म, कर्मको विधि सही रूपमा म गर्दैछु कि छैन, कुन विधानले यो कर्म गर्नु, जुन कर्म तपाईँले रोज्नुहुन्छ, जुन कर्म गर्नुहुन्छ त्यो कर्मको विधि विधान के हो, कुन तरिकाले त्यो कर्म गर्दा सफल हुन्छ भनेर शास्त्रहरूमा उल्लेख छ, त्यही अनुसारले त्यो कर्म गर्नु। एउटा त कर्मको विधान। अनि दोस्रो कुरा के त भन्दाखेरि त्यो कर्मको विधान बताउनेवाला गुरुहरूको आशीर्वाद, गुरुहरूको आशीर्वाद, गुरुको कृपा र गुरुको आशीर्वाद अनिवार्य चाहिन्छ। हरेक कर्ममा गुरु चाहिन्छ। बिना गुरुको त तपाईँहरूले देख्नुभयो होला, दैत्य दानवहरूले पनि गुरु बनाएका छन्, गुरुका बिना दैत्य दानवको पनि काम चल्दैन। उनीहरूले शुक्राचार्यलाई गुरु बनाएका छन्। स्वर्गमा देवता भएर अमृत पिएर बसेका छन्, तर ती देवताहरूलाई पनि गुरु चाहिएको छ, देवताका गुरु बृहस्पति छन्। भने सामान्य हामी बिचरा मर्ने यस्ता प्रकारका मानवहरूका लागि गुरुका बिना स्वयं आफै बाटो देखाउँला त कहिले पनि बाटो देख्न सक्दैनौँ। त्यस कारणले गुरुको कृपा जरुर चाहिन्छ। त्यसमा गुरुको मार्गनिर्देशन, हरेक कर्ममा गुरुको मार्गनिर्देशन एक, र त्यो कर्मको विधि विधान के हो, शास्त्र विधि के हो, कुन तरिकाले गर्नु भनेको त्यो, र त्यस पछाडि ईश्वर केशव भगवानको कृपा, त्यसमा भगवानको कृपा, यी तीन चिज मिले भने अनि बल्ल तपाईँको काम सफल हुने हो, तपाईँको इच्छा पुरा हुने हो। यी तीन चिजमा एक चिजमा पनि तपाईँले हाय के हुन्छ र त्यो नभए पनि हुन्छ भनिदिनु भयो भने हुँदैन फेरि, त्यस पछाडि त्यो काम हुँदैन, त्यो बिग्रिहाल्छ। त्यस कारण यी तिनै चिजलाई छोड्न पाइँदैन, तिनै चिज अनिवार्य चाहिन्छ। गुरुको कृपा अनिवार्य चाहिन्छ, गुरुको मार्गनिर्देशन अनिवार्य चाहिन्छ, र कर्मको विधि विधान शास्त्रमा कुन कर्म गर्दै हुनुहुन्छ त्यसको विधि के हो, तरिका के हो, कसरी गर्नुपर्छ, त्यो विधान अनुसारै गर्नुपर्छ। है, यसरी गरे पनि भइहाल्छ भनेर आफ्नो बुद्धि लगाउनु हुँदैन, शास्त्रकै बुद्धिले गर्नुपर्छ। र त्यसरी गरिएको कर्ममा भगवानको कृपा पछाडिबाट सहाय सहयोगी बन्दछ। र यी तीन चिजको जोडमेल मिल्यो भने तपाईँ सफल हुनुभयो। यी तीन चिजको जोडमेल नमिल्दाखेरि कुनै कर्म पनि सफल हुँदैन। तब सुरुमा भनेको थियो नि, धर्म जानेर गर्नु पर्यो नि त। धर्ममा कहाँनिर पो कमी भइदियो कुन्नी थाहा भएन, अब गर्न त गरियो तर गरे भनेर म पनि मक्ख परेँ, तर कर्म उसले बुझ्नेवालाले फल दिनेवालाले त्यसलाई कर्म मान्दिएन, धर्म मान्दिएन, फल पाएनौँ हामीले। हो त्यसो हुन्छ। त्यस कारण यी चिजहरूले आशीर्वाद हाम्रो तिम्राप्रति आशीर्वाद छ भन्नु। गुरुहरूले के गर्नु हो, ती ब्राह्मणहरूले, विश्वदेव ब्राह्मणहरूले त्यो राजालाई के भन्यो, हाम्रो आशीर्वाद तपाईँका साथमा छ, हाम्रो आशीर्वाद छ, केशव भगवानको प्रसन्नताका लागि एकादशीको व्रत विधानपूर्वक गर्नुहोस्। यति तीन एकादशीको व्रत कर्म भयो, अनि त्यसको विधान बताउनेवाला गुरुहरू चाहिँ ती विश्वदेव ब्राह्मणहरू भए, केशव भगवानको कृपा भयो। यी तीन चिज मिल्यो भने अनि तपाईँको पुत्र निश्चित हुन्छ भन्नु। अवश्यम तव राजेन्द्र पुत्र प्राप्तिर भविष्यति, यसरी तपाईँको छोरो हुनेछ, ल गर्नुहोस् एकादशीको व्रत भन्नु। इत्येवं वचना तेषां कृत राज्ञा व्रतम शुभम। अब उसलाई त अनिवार्य चाहिएको थियो, जे जति दुःख उठाउनु पनि एकै दिन त हो नि। यदि केही चिज पाइन्छ भनेदेखि मान्छे दुःख उठाउनका लागि तयार हुन्छ, तर हामी भगवानलाई प्राप्त गर्नका निमित्त दुःख उठाउन तयार छैनौँ। किन त भन्दा भगवानलाई चिनेका छैनौँ, हामीलाई भगवान चाहिएको छैन। त्यसैले भगवान चाहिएको व्यक्ति सारा चिजलाई छोड्न सक्छ। भगवान पाइन्छ भने चाहिँ के चिज छोड्न नसकिने छ र? भगवानभन्दा ठुलो कुन चिज छ र यो संसारमा? केही पनि छैन। तर भगवान ठुलो हो भन्ने कुरा नबुझेकाहरूका लागि नै नै म पनि मन्दिर त जान्थेँ, के गर्नु, आज मेरो नाति हेर्नु पर्यो र जान पाएन भन्यो। नाति ठुलो कुरा होइन भन्नु सक्थ्यो नि उसले। भगवान ठुलो भइदिया भए नाति ठुलो कुरा होइन, भगवान ठुलो कुरा हो, जाउँ भन्थ्यो। तर भन्न सकेन। किन सकेन त भन्दाखेरि उसले भगवानलाई सानो बनाइदियो, किन त उसको रुचि भगवानको विषय हो, उसलाई मुक्ति चाहिएको होइन। त्यस कारण जान त जान्थ्यो, मेरो त बाछो भोकाइरहने भयो भन्यो। अब गाई थियो बिचरा, गाई हेर्नु घाँस काट्नु पर्यो भनिदिन्छ। अब गाई त हो, तर पहिले जानुपर्ने भइदिए त सत्सङ्गमा जानलाई 1 घन्टा 2 घन्टाको लागि गाईको व्यवस्था पहिले गरेर पनि ऊ त जसरी पनि जान्छ नि त, जसरी पनि नगइरहनै सक्दैन नि त। त्यसो हुँदा त्यो भगवान पछाडि किन पारियो त भन्दा हामीलाई आवश्यक छैन, भगवान हाम्रो प्यारो छैन। त्यस कारणले जो प्यारो छ त्यसलाई त हामी जो नभई नहुने हो भन्ने सम्झ्यौँ, त्यसलाई त छोड्न सकेनौँ नि त। तर भगवानलाई छोडिदिउँ त्यो आवश्यक छैन भनेको, त्यो हामीलाई त्यति जरुरत छैन, भगवानको धर्मको त्यो आवश्यक छैन भनेर नै हामीलाई फुर्सद नभएको हो, यो कुरा बुझिन्छ। त्यसो हुनाले यसरी द्वादश्याम पारणम कृत्वा मुनि नत्वा पुनः पुनः त्यहीँ गर्यो। ऋषिमुनिहरूकै तिनै महात्माहरूकै छेउमा राति तिनी पनि त्यहाँ एकादशीको दिन त्यहीँ आएका व्रत गर्न, त्यहीँ उनले तीर्थ व्रत गरे, त्यहीँ उनीहरूले पनि उनीसँग बसेर व्रत गर्यो। द्वादशीका दिन पारण गर्यो, आफ्नो यथायोग्य जे थियो त्यसरी दान पुण्य आदि गर्यो। आज गाम गृहम राज्ञा राज्ञी गर्भम समादधौ, घरमा आयो त बस उसै दिनमा रानीले पनि गर्भधारण गरिहालिन्। मुनिनाम वचने नैव पुत्रदाया प्रभावत, केले भयो त यो? उसको त्यति जन्मसम्म पुत्र नहुने, त्यति रोइ कराइकन गर्दा पनि नभएको पुत्र आज चाहिँ त्यो व्रत गरेर घर फर्किने बित्तिकै पत्नी गर्भवती कसरी भइन्? कसरी भइन् त भन्दाखेरि मुनिनाम वचने नैव, महापुरुषहरूको आशीर्वाद पहिलो नम्बरमा, अनि त्यसपछि पुत्रदा एकादशीको विधिवत गरेको सफल कर्म, अनि त्यसरी गरेको कर्मद्वारा प्रसन्न भएका हरिको आशीर्वाद, हरिको कृपा, यो तीनको जोडा मिलेर पुत्रो जातस्तथा काले तेजस्वी पुण्य कर्मकृत, भगवानको कृपाद्वारा सफल कर्मद्वारा जन्मेको पुत्र पनि कति महान हुन्छ त भन्दा तेजस्वी पुण्य कर्मकृत, धेरै प्रकारका पुण्य कर्म गर्ने पिताभन्दा 4 गुणा बढी अगाडि यस्ता प्रकारको महान तेजस्वी एउटा पुत्र उनले प्राप्त गरे। पितरम तोषयामास प्रजापालो बहुवशः, पिताजीलाई पनि प्रसन्न गरे, प्रजाहरूलाई पनि प्रसन्न गरे, पितृहरू जो आफ्ना देवताहरू थिए सबैलाई पनि उनले प्रसन्न गरे। यस्तो महान सन्तान प्राप्त गरे। भगवानको कृपाद्वारा प्राप्त गरेको सन्तान राम्रो हुन्छ। लहलहमा खेलै खेलमा जन्मिएका छोराछोरीहरू के सोचेर जन्मियो त्यसै किसिमको हुन्छ क्या, त्यही प्रकारको स्वभाव भएको हुन्छ। त्यसैले पुत्र जन्माउँदाखेरि उनले त भावनात्मक रूपमा जन्माए, भगवानको ध्यान गरेर जन्माए, सुन्दर सन्तानको कल्पना गरेर त्यत्रो त्याग गरेर उनले व्रत गरेर सन्तान जन्माए। त्यसो भएको हुनाले सन्तान राम्रो भयो। अहिलेका सन्तान राम्रा हुँदैनन्, बेहोसीहरू जन्मिन्छन्, सबै होस नभएका। किन त भन्दा जन्माउँदै बेहोसी भएर जन्माएको हो, त्यसो भएको हुनाले बेहोसमै जन्मेका बेहोसी नै जन्मिन्छन्। त्यसो भएको हुनाले त्यस्ता बेहोसीहरूलाई त होसले जन्माउनु पऱ्यो नि सन्तानहरू पनि। त्यो त एउटा वैदिक प्रक्रिया हो, सन्तान जन्माउने प्रक्रिया पनि वैदिक प्रक्रिया हो, विधि छ, त्यसको विधान छ।
त्यही विधान अन्तर्गत रहेर सन्तान राम्रो जन्माउँछ त अहिले पनि राम जन्मिन्छन्, अहिले पनि कृष्ण जन्मिन्छन्, अहिले पनि रामानुज जन्मिन्छन्, अहिले पनि महापुरुषहरू जन्मिन्छन्, हामीबाटै जन्मिन्छन्। हामीले त्यस्तो कुनै प्रकारको विकार गरेको छैन। तर बिगारेको कहाँनिर छ त भन्दाखेरि बेहोसमै कर्म गरिरहेका छौँ हामी, बेहोसमै जन्मिरहेको। छोरो जन्माउनुपर्छ, यस्तो छोरो जन्माउँछु भने कल्पनै नगरिकन जन्मेका छन् क्या, अटोमेटिक जन्मिरहेका छन्। त्यस प्रकारले बिना होसमा के सोचेर के गरेर त्यस प्रकारले जन्मेका छन्, त्यही किसिमले जन्मेका हुन्, त्यस्तै किसिमका बेहोसी हुन्छन्। त्यसैले उनको सन्तान राम्रो हुनुको कारण के हो त भन्दाखेरि उनको सोच विचार राम्रो भएर सन्तानकै उत्तम सन्तानको कल्पना गरेरै भगवानको कृपा प्रसादद्वारा व्रत गरेर निष्ठापूर्वक जन्माइएको हुनाले राम्रा छोरा भए। अहिले पनि राम जन्माउन सक्नुहुन्छ, हर आमाले राम जन्माउन सक्नुहुन्छ, किनकि भगवान हर कसैको पुत्र बन्न तयार हुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, जे बनाउन चाह्यो भगवानलाई त्यो बन्न तयार हुनुहुन्छ। अहिले पनि राम कृष्णको माता यशोदा बन्ने सौभाग्य सबैलाई प्राप्त हुन्छ, देवकी बन्ने सौभाग्य सबैलाई प्राप्त हुन्छ, कौशल्या बन्ने सौभाग्य सबैलाई प्राप्त। तर त्यो चाहना हुनु पर्यो नि त, त्यो रुचि हुनु पर्यो नि त, त्यस्तो सन्तान जन्माउने एउटा कल्पना हुनु पर्यो नि त, त्यो भएन। एवं एतद् व्रतम तु ये मर्त्या कुर्वन्ति पुत्रदा लोकानां च हितार्थाय तवाग्रे कथितं मया। महाराज, यी सब कुरा तपाईँलाई थाहा थियो, सब कुरा जान्नुहुन्थ्यो तपाईँले त युधिष्ठिरजी, तर पनि तपाईँले दुनियाँका मान्छेहरूले पनि बुझुन् यो कुरा, सबै कुरा के हो त सोच्नुपर्ने, के हो त गर्नुपर्ने, कसरी कार्य सफलता हुन्छ, त्यो गन्तव्य के हो, जीवनमा वास्तविक सार के हो भन्ने कुरा बुझुन् भनेर तपाईँले सोध्नुभयो। मैले तपाईँलाई लोकहितका निमित्त सुनाएँ। ल यो सबै कुरा सुन्नुहोस् र यो व्रत कस्तो, एतद् व्रतम तु, यो व्रतलाई मर्त्या भनेको संसारमा मर्न जन्मेकाहरू, मर्त्या भनेको हामी मर्न जन्मेका हौँ, हामी यहाँ बाँचिरहनु कोही पनि पाउने होइन। कसैले नसोच्नु होला कि म त सधैँका लागि हुँ भनेर, तर सोध्छौँ हामी सबै त्यही सोध्छौँ। कोही मऱ्यो भने पनि फलानु पो मऱ्यो त, म कहाँ मर्ने हुँ त, म त जीवितै हुँ, म त सधैँको लागि अमर हुँ भन्ने सम्झेका छौँ। तर कोही पनि अमर छैन, सब हामी जन्मेका किन त भन्दा मर्नका लागि। यसरी मर्नका लागि जन्मेका व्यक्तिहरूले जसरी श्रद्धा भक्तिपूर्वक बुझेर यस्ता पुत्रदा आदि गरेका यस्ता पवित्र व्रतहरू गर्छन् भने तेषां चैव भवेत् पुत्रो अवश्यम मोक्षभागिनाम, तिनीहरूलाई पनि मोक्ष प्रदान गर्ने सौभाग्य पनि प्राप्त हुन्छ र त्यस्तै प्रकारका सन्तान पनि उनीहरूले प्राप्त गर्छन्। अब हिजो अस्ति पहिल्यैदेखि थाहा पाए भए त हुन्थ्यो र बिहानै भोक लागिहाल्यो, डायबिटिज भएको, सुगरको बिमारी, अब खाइहालेँ मैले त, अब के गरौँ, व्रत त भएन मेरो त, सोचिएन। बेलुका कथा पनि बिहानै हुनुपर्थ्यो, बेलुका बेलुका हुन थाल्यो कि यहाँ त कथा पनि। अहिले बिहानै कथा भए त होइन, त्यतिखेर त खाया हुँदैन थियो होला, यो त बिग्रिहाल्यो कुरो कारण। ल ल ठिकै छ, नचिन्ता गर। पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत। कम्तीमा एकादशीका दिन भगवान भनेर भगवान कहाँ आयौँ, भगवानको यसो महिमालाई सुन्यौँ, भगवानको यसो दर्शन इत्यादिहरू गऱ्यौँ, यो फल त हामीलाई मिल्यो नि त। अश्वमेध सहस्रम, 1000 अश्वमेध यज्ञ बराबरको फल प्राप्ति हुन्छ। त्यसले पनि कम्तीमा सुनिदियौँ, भगवानका लागि गइदियौँ, भगवानको आराधना गऱ्यौँ, यथायोग्य पत्रम पुष्पम जे थियो आफ्नो श्रद्धा आफ्नो हृदय परमात्मामा समर्पण गऱ्यौँ। प्रभु ल म पनि हजुरकै हुँ है, मलाई पनि हजुरको दृष्टि चाहिएको हो, हजुरका बिना मेरो पनि गति छैन भन्यौँ। कम्तीमा आफ्नो सिफारिस गऱ्यौँ, आफ्ना मनले जस्तो ज्ञान थियो जस्तो अनुसारको त्यो प्रार्थना गऱ्यौँ, त्यतिले पनि धेरै हो। त्यो गर्नु पनि व्रतै गरे बराबरकै हुन्छ, त्यसले केही कमी भएन। कम्तीमा छोडेन त, व्रतै गर्न नसके भोकै रहनु मात्रै व्रत नसम्झिनु होला। कम्तीमा यो आइरहनु अविरलताका साथमा भगवानका प्रतिको निष्ठा निरन्तर बनाइराख्नु पनि यो पनि व्रतै हो। यो व्रत भयो, सैकडौँ अश्वमेध बराबरको फल त्यसले प्राप्त गर्दछ। र इहलोके सुखम प्राप्य, त्यसका जन्म जन्मान्तरका कुनै घातक कर्महरू छन् भने ती कर्महरूलाई यो एकादशीको व्रतका प्रभावले, श्रवण गर्नुको प्रभावले नष्ट भएर इहलोके सुखम, यो लोकमा पनि सुख, लौकिक जे इच्छा गरेको छ सुख त्यो पनि प्राप्त गर्छ र परलोके महीयते, अन्तिममा भगवानको लोकलाई प्राप्त गर्ने पनि त्यसलाई अधिकार हुन्छ। अर्थात् त्यो बाटोलाई पनि समाउन सक्ने तागत हुन्छ। कम्तीमा त्यो बाटोलाई समातेर हिँड्न त सक्ला, त्यो बाटोमा यस्तो तागत त्यसलाई प्राप्त हुन्छ। अति सुन्दर यो एकादशी व्रत छ भनेर यसरी युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्णले श्रवण गराउनु। श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द